नमस्ते सबैजनालाई नमस्ते। अहिले चाहिँ हामी गागलफेदी आइपुगेका छौँ। त्यही हो प्रवीण सर र म यहाँ ट्याक्कै यहाँ एउटा लोकेसनको बारेमा दिएर रहेछ कि हामी अब जस्तो कहाँ पुग्न कति लाग्छ भनेर रमणीय ठाउँमा आइपुगेका छौँ भन्नुपर्छ। अब यहाँ रिसोर्टहरूको अरू विज्ञापन पनि दिइरहेछ।
हामी जाने कहाँ भन्ने कुरा हो त।
के छ सर, कहाँ पुग्छौँ हामी आज?
पुग्नु त धेरै टाढा पुग्छौँ होइन।
हजुर, फर्स्ट र दोस्रोको अपार सफलतापछि यो तेस्रोमा छौँ है हामी। के भन्नुहुन्छ तपाईँ?
ए
तपाईँको अहिले काम गरेको छ कि छैन?
यसले छ हजुर,
गरेको छ। सरको पनि जान्छ। के गर्ने होला त, के सुझाव पनि के माग्नु है। अब आजैको कुरा अहिलेको कुरा होइन, यो भिडियो त अब कति दिनपछि अपलोड हुने थाहा छैन। आज त ठ्याक्कै हामी आजबाट त फागुन पनि लागिसक्यो।
लागेको छैन।
आज फागुन लाग्यो आजबाट कि माघ लाग्यो? ल कन्फ्युज म, के लाग्यो साँच्ची? फागुन लाग्यो क्या नि? कस्तो कन्फ्युज भएको म। माघ आज फागुन हो क्या आजबाट। फागुन पनि लागिसक्यो है, पानी पनि परेको छैन, धेरै समय भयो त यार पानी नपरे पनि। मङ्सिरबाट हो। जलवायु परिवर्तन यस्तै छ। अब यहाँ अब पानी परेको भए गहुँ पनि राम्रो हुन्थ्यो होला, तोरी सोरी राम्रो हुन्थ्यो, आलु सालुलाई अब पानी चाहिने हो, तर परिरहेको छैन, फागुन लागिसक्यो। के गर्ने होला त, अब यस्तै छ। हाम्रै कारणले पनि हुनसक्छ धेरै जसो। देवी देवता रिसाए त भन्न मिल्दैन। अब हाम्रो यही प्रदूषण, आगलागी, फडानी, वन सिद्ध्याउनु, यिनी यिनी कुराले गर्दा अब वातावरणमा पर्यावरणीय प्रभाव परेर चाहिँ पानी परिन र फलस्वरूप आज हामी यस्तो धुलो धुवाँ, कार्बन मोनोक्साइड जस्ता ग्यासहरूले हामीलाई असर गर्न पुगेको छ भन्ने कुरा मैले अलिअलि भाषण दिए पनि हुनसक्छु, तर ठिकै हो, यो भएकै कुरा भने मैले, यसमा अन्यथा नलिनु होला। यसको लागि हामीले के पहल गर्न सक्छौँ भने अब आएन सिँचाइको व्यवस्था छ भने अलिअलि हाम्रो उत्पादन कृषि उपज, हाम्रो त कृषि प्रधान देश, के के गर्न सकिन्छ गर्नुपर्ने देश जस्तो आफ्नो तर्फबाट। त्यही हो, अब प्लास्टिक रहित समाज बनाउनुपर्छ भन्ने हो मेरो उद्देश्य भनेको चाहिँ। फोहोर नगरौँ, आफैले गरेको फोहोर सकेसम्म आफैले टिपौँ भन्ने म मोटिभेसन गर्न चाहन्छु कि सबैलाई मोटिभ गर्न चाहन्छु। त्यो चाहिँ हुनुपर्छ। हामीले चाहिँ केही चिज बिगार्नु भएन क्या। बनाउनु त हामी सक्दैनौँ, हामीलाई थाहा छ, हामी झुकिसकेका छौँ बनाउनेमा त हामी चुकिसकेका छौँ, हामीले त्यो सक्नु हामीबाट हुने काम होइन, तर हामीले बिगार्न पनि सक्दैनौँ भन्ने हुनु पऱ्यो क्या आजबाट चाहिँ। मबाट चाहिँ बिगार्ने काम हुँदैन, म चाहिँ बिगार्न सक्दैन नै भन्ने हुनु पऱ्यो क्या सबैजनाको, होइन? जीवनमा त्यति चाहिँ हुनुपर्छ जस्तो लाग्छ है मलाई। यो चाहिँ म आफू आफू भएर बोल्दाखेरि चाहिँ मलाई त्यस्तो लाग्छ क्या। हामी आजदेखि के सोच्नु पऱ्यो भने मलाई बिगार्न पनि आउँदैन भन्ने सोच्नु पऱ्यो क्या। भन्नुको मतलब मलाई जहाँ पायो त्यही फोहोर गर्न आउँदैन होइन, मलाई जहाँ पायो त्यहीँको रुख काट्न आउँदैन, काटे पनि मलाई रोप्न आउँछ भन्ने हुनु पऱ्यो क्या। त्यो हिसाबले चाहिँ हामीले पर्यावरणलाई बचाउनुपर्छ। यस्तै चाहिँ हामी कामना गरौँ छिटै पानी परोस्, हराभरा स्वच्छ हावापानी खान पाइयोस्, खाना राम्रो नखायो भने हावा र पानी चाहिँ हामी राम्रो खानुपर्छ भन्ने हो। मन पऱ्यो कि परेन सरलाई?
एकदम एकदम। तर हामी जान्छौँ कहाँ भन्ने कुरा हो।
त्यही त, हामी कहाँ जान्छौँ? स्वर्ग त हामी
मलाई त जान मन त ऊ त्यो माथि माथि थियो, त्यो घरहरू देखाएको छ नि त्यो।
कता कता हामी लागौँ न, के सर बाटो लागौँ, कतासम्म हुन्छ हाम्रो। अब गन्तव्यविहीन जीवनको यात्रा त भन्न मिल्दैन, गन्तव्य त हुन्छ नै, सबै ठाउँको एउटा उद्देश्य ध्येय त हामीले बोकेकै हुन्छौँ।
लागौँ त लागौँ। सरले त तान्नु न त, हिजो मात्रै त्यत्रो गरेर ल्याएको।
केही अब यहाँबाट यस्तो होला, फेरि केही नर्मल होला, त्यसरी जाउँ न।
मलाई यहाँ जाने कि यहाँबाट जाने?
तपाईँलाई यता कताबाट सजिलो? यता त के नै छ र बुढा, खोलामा पैसा जस्तो भएन यता,
खोलामा किन बस्ने, त्यो माथि त्यो फ्लोटिङ टाइपको जस्तो छ नि।
त्यो त्यति नै सिद्धिन्छ होला। यता गएपछि चाहिँ धेरै अप्सनहरू आउँछन् होला हो। यहाँ एकचोटि के यो फोटो खिचौँ के गरौँ म यसलाई यहाँबाट? हाँ ल म आउँछु। कागेश्वरी रिसोर्ट गरेँ होइन, कुइकेल गाउँ जाने बाटो, शहीद पार्क, चिसापानी जाने बाटो, किलोमिटर पनि लेख्दा छ, साना गाउँ जाने बाटो तलतिर रहेछ, अधिकारी गाउँ, रोक्का टोल जाने बाटो, गागल शहीद पार्क जाने बाटो, यस्तो दामी दिएको छ क्या दिन चाहिँ। यहाँ अलिकति उकालो रहेछ। यहाँसम्म आइसकेपछि अब त्यही हो, मेरो भिडियोबाट पाउनुपर्ने लेसन र बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हामी होइन, यो मैले टपिकै चेन्ज गरेँ है। अर्को मलाई आज एउटा कुरा के भन्न मन लाग्यो भने जस्तो हामीले जान्ने कुरा, बुझ्ने कुरा, हामीले सिक्ने कुरामा चाहिँ हामीले के सुन्यौँ, हामीले के कार्बन मोनोक्साइड भनेको थिएँ नि मैले, त्यही हो यो।
हामीले के सुन्यौँ एउटा कुरा त्यहाँ तान्छ, ए ल म आएँ ल। त्यसपछि हामीले के पढ्यौँ दोस्रो कुरा, हामीले के देख्यौँ तेस्रो कुरा, हामीले के बुझ्यौँ चौथो कुरा, चारवटा कुरा होइन। त्योभन्दा पनि ठुलो कुरा चाहिँ के हो भने हामीले के गर्यौँ। कुरो यहाँनिर गम्भीर छ क्या। त्यही भएर अर्थ चाहिँ सबैभन्दा धेरै के राख्छ भने हामीले के गर्यौँले अर्थ राख्छ क्या। त्यही भएर हामीले केही न केही चाहिँ गर्नै पर्ने हुन्छ। जस्तो वन जङ्गल जोगाउनुपर्छ भन्ने कुरा हामीले देख्यौँ, वन जङ्गल जोगाएको हामीले देख्यौँ, वन जङ्गल जोगाउनुपर्छ भन्ने कुरा सुन्यौँ। दोस्रो, वन जङ्गल बचाउनुपर्छ, वन जङ्गललाई मास्नु हुँदैन भन्ने कुरा पढ्यौँ। तेस्रो, एउटा उदाहरण भन्दैछु म। त्यसपछि अर्को भनेको वन जङ्गल बचाउनुपर्छ भन्ने कुरा पनि बुझ्यौँ। यति हुँदैन त वन जङ्गल बच्दैन नि त होइन। ठ्याक्कै वन जङ्गल बच्नलाई चाहिँ अनि त्यसपछि गऱ्यौँ क्या, सुन्यौँ, देख्यौँ, पढ्यौँ, बुझ्यौँ। त्यसपछि वन जङ्गल जोगाउनलाई त के हो त, रुख काटिनौँ, काट्यो भने रोप्यौँ भनेपछि त्यसले चाहिँ काम गर्यो क्या। त्यही भएर सबैभन्दा ठुलो कुरो भनेको चाहिँ गर्नु नै हो क्या। परमेश्वर सर, म तपाईँलाई एउटा के लेसन भन्छु भने एउटा उदाहरण दिन्छु क्या। जस्तो वन जङ्गल बचाउनुपर्छ भन्ने कुरा हामीले वन जङ्गल बचाएको देख्यौँ है, केही काम लाग्यो त लागेन नि होइन। हामीले वन जङ्गल जोगाउनुपर्छ भनेको सुन्यौँ, काम लागेन होइन। हामीले पढ्यौँ, काम लागेन होइन। हामीले वन जङ्गल जोगाउनुपर्छ भन्नेको कुरा बुझ्यौँ, बुझ्यो पनि काम लागेन क्या, लाग्यो त। हामीले जब वन जङ्गल जोगाउन सुरु गऱ्यौँ नि त्यसपछि मात्रै काम लाग्यो क्या। भनेपछि गर्ने नै हो क्या सबैभन्दा ठुलो कुरा भने चाहिँ। बुझ्ने, सुन्ने, पढ्ने भन्दा पनि सबैभन्दा ठुलो कुरा त्यो पनि चाहियो, तर त्योभन्दा त्यो पढेर गऱ्यौँ भने चाहिँ काम लाग्यो क्या, वन जङ्गल बचेको त्यसपछि चाहिँ। के हो यो पहिले थाहा भयो, तर तपाईँलाई थाहा छैन भन्ने मैले सिकाएको क्या।
ए हो, अहिले थाहा भयो।
अहिले होइन, थाहा त भइसक्यो हो। यही कुरा भन्दैछु कि म सबैलाई। त्यही भएर वन जङ्गल चाहिँ जोगाउन लागि पर्ने हो क्या। सुरुमा त बुझ्नु त पऱ्यो, फेरि नबुझेर पनि हुँदैन। ठिक छ, त्यस्तै सबै कुरामा त्यो लागु हुन्छ। अब वातावरण संरक्षण पनि त्यही हो। अब हामीले चाउचाउ खान्छौँ, त्यहीँ फालिदिन्छौँ होइन, त्यस्तै त्यस्तै कुराहरू छन्, फाल्नु हुँदैन भन्ने सुन्यौँ, पढ्यौँ, देख्यौँ, बुझ्यौँ, त्यसले अर्थ राख्दैन। अर्थ राख्छौँ त के गर्यौँ, गर्छौँ कि गर्दैनौँ भन्ने ठुलो कुरा हो। अब के गर्छौँ सर, गर्छौँ गर्दैनौँ?
अब त्यही त, यसले अब सिङ्गल त यहाँबाट तान्छ कि जस्तो लागिरहेको छ।
तान्छ यो यति नताने त बड्डो फेरि सर्भिसिङमा हाले भइहाल्यो नि। यहाँबाट भन्दा नि माथिबाट तान्छ, यो मुड छ क्या।
र पनि त्यो माथि
ल, यो कुरा चाहिँ ध्यानमै राख्नुपर्ने कुराको एक नम्बर लिस्टमा मैले राखेको छु अहिलेसम्म। त्यही हो। अनि काम भनेको पनि त्यही हो, छवटा कुराबाट काम हुन्छ जहिले पनि, मन, वचन र कर्म। तन मन धन, तन मन धन, मन वचन र कर्मले चाहिँ हामीले यता घुमाउरो बाटो रहेछ यार, जस्तो सुकै परिस्थितिमा जस्तो सुकै किसिमको काम पनि हामीले के छ, दुईवटा बाटो आयो क्या, कता कता जाने भनेर। यताको बाटो के त यो
उता माथि जङ्गलतिर बस्ने भन्ने त्यो
होइन, अलि माथि जाउँ।
अहिले माथि त अब
यसलाई त जङ्गल भनेन बाटो, यसलाई त पाखो भने होइन र?
तिमीले हिजो के बनाइदियो यार स्कुटर यार, सँगै यस्ता उकालो
हो र,
भन्छ नि यसले त।
के बनाएको बनाउने भनेर बिगाऱ्यो क्या।
आफै स्टार्ट बन्द भयो यार, अब आफै स्टार्ट बन्द।
होइन भयो फर्सारतिर तारिफै म के गरौँ, चम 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 कालेर त्यता रहेछ। भ्याली आज अलिकति के भन्छ यसलाई, यता पनि बाटो छ, यता पनि बाटो छ,
यता हो कि जस्तो लाग्छ।
यता हो त।
नताने आएर यसलाई मैले होइन केही कुरामा कम्प्रोमाइज गरिरहेको छैन। सब यति
तिनीहरूले कस्तो बनाइदियो भन्ने कुरा हो कि अटो त्यसमा राम्रो चिज हाल्दैन कि के हो यार। तपाईँ फेरि तिनीहरूसँगै डिस्कस गरेर बस्नुभएको छ।
अब भ्यालीमा
टक्क हिजो पानी परेको थियो भने नि यस्तो दामी देखिन्थ्यो है। यहाँ अब के भन्छ यसलाई, भुसु कुहिरो कुइटो के के भन्न मिल्छ। अब यो कार्बन डाइअक्साइड यो काठमाडौँले उत्पादन गरेको यो फोहोर प्रदूषित सहरमा एक जमाना बसेको जस्तो कि त्यही देखिरहेको छ अहिले चाहिँ। नत्र कलरफुल काठमाडौँ देखिन्थ्यो होला। तर हामीले के गर्नु सकिन्छ र यसमा त, केही गर्न सकिन्न भनेर निराश हुने अवस्था पनि छैन। सकिन्छ गर्ने भने चाहिँ, तर अब यो बच्चालाई एक दुईजनाले चाहिँ गरेर पनि केही हुँदैन भन्ने हो खास त। किनकि यो पृथ्वीकै अरबौँ अरब मान्छेले एकैचोटि बुझिने हो भने चाहिँ धेरै हुन्छ फेरि। त्यो हिसाबले पनि सोचले गरौँ। यो एकदमै रमणीय और सुन्दर जग्गा है, एकदमै राम्रो छ। राम्रो हुनु पनि पर्छ। के हो बाटो पिच बाटोसम्म एक्लै हिँडेर कच्ची बाटोमा आएर अडिरहेको त।
बाटो अप्ठ्यारो रहेछ। अब एक त यसले झन् डबल तान्दैन हामी। अब धेरै टाढो त छैन जस्तो लाग्छ मलाई।
जाउँ न जाउँ।
त्यो माथिको घरहरू देखिरहेछन् नि, त्यही आसपास होला जस्तो लाग्छ।
ल यताबाट कि बाटो यतै अगाडि हो,
त्यहाँ जाने बाटो यही हो कि जस्तो लाग्छ।
ल आउनु यहाँ। अब होइन ठिकै छ, त्यहाँसम्म त म गइहाल्छु नि बुढा, त्यो रुखसम्म त यतै रहेछ। ल आउनु। यहाँको गहुँ, आलु, तरकारी खेती निकै राम्रो छ। मैले यो ब्याकग्राउन्ड पारेर केही म्युजिक भिडियो खिचेँ भने मलाई कस्तो देखाउला त यार। यो ब्याकग्राउन्ड पनि राम्रो छ है, यो ब्याकग्राउन्डमा हान्न सक्यो भने राम्रो हुने रहेछ।
तलतिर जाने हो र
कहाँ तल आउँछ एउटा माथि पुगिआएको
पनि धेरै माथि
त्यहाँसम्म त जाने हो, त्यो रुखसम्म त पता भी नहीं। अत्यन्तै मनोरम वातावरण छ, प्राकृतिक सौन्दर्यले सुसज्जित सुव्यवस्थित बाटो सिधै के हो? खोइ त बाटो बस्ने हो यहाँबाट।
यस्तो लेखे बनाइदियो कि यो पुरै नगरे।
ल ठिक छ, यसको पनि व्यवस्था हुन्छ केही न केही।
यसको व्यवस्था त आजै गएर गराउनु पर्ने भयो कि। मैले बिगारेर ल्याउनु भयो भनेको कि किनभने अब 2-4 हजार यसमा बस्नै पर्ने कि त्यहाँ
आमामामा ल मजा छ है, मजा छ। चिसो हावा आइरहेछ अक्सिजन सहित। बाटो गजब रहेछ यार। ओइ बिस्तारै बाटो।
कस्तो तरिकाले
हात चिप्लियो
हात होइन हौ, टायर
टायर
हातै जस्तो हो टायर।
त्यो जस्तो टायर अरे। शब्द एकदमै गहन छ है। अब कता हो त? दुईवटा बाटो आयो, यता पनि आयो यता पनि आयो।
हामीले सावित्रीको सिरियल हेरेको चाहिँ यही माथिका घरहरू जस्तो लाग्छ मलाई।
के सिरियल गरे?
त्यो एउटा सिरियल गरेको थियौँ नि
ए कागेश्वरीमा गरे रहेछ।
सावित्री।
हाम्रो लोकेसन यता त्यसो भए। ल आनन्द आयो है यस्तो चाहिँ गजब रहेछ यार, दामी लाग्यो जस। हाम्रो पल्दाईको मोहर फिल्मको सुटिङ भएको चाहिँ तल हो है, योभन्दा तलै हो।
कस्तो गऱ्यो फ्यास नगर भनेर त्यहाँ मैले डेढ गरेँ त्यो मैले
अँ भने है छ्यास्स, अलिकति छ्यास्स गऱ्यो, छ्यास्स अरू के हुन्थ्यो, अलिकति छ्यास्स छ्यास्स गऱ्यो। ए तलबाट आएको भए नि यता हुँदो रहेछ है। के फोकसै गरिराखेन।
बाटो गलत आयो जस्तो लाग्यो मलाई।
कहाँको बाटो
पल्लो बाटो हो कि जस्तो लाग्यो।
आउने त यहीँ त रहेछ नि, जहाँबाट नि। के भयो क्वालिटी देखिरहेको? ए अँ अहिलेको त
होइन, त्यो परको बाटो त माथि गएको थियो नि त।
अँ परिहाल्यो नि त्यो त। आग लाग आग लाग। यो सबै देखिने जति तल बल खेल्ने ठाउँ रहेछ यार डाँडामा। बल गयो भने पनि तल पुग्छ होला क्या त्यो त। ए अँ यार गाउँ त त्यहाँ पनि ठिकै रहेछ है सर। के सिरियलको कुरा कि म्युजिक भिडियोको? कुन सिरियल?
सावित्री भन्ने थियो नि,
ए
गाउँ यही हो
भनेपछि त यो गाउँको फोहोर पानी नै पो नुहाएर रहेछ यार मैले अस्ति त्यहाँ तल यार।
है।
मलाई चोखो पानी नुहाए जस्तो लाग्थ्यो हेर्दा।
अनि अर्को कुरा के छ भन्दाखेरि यहाँनिर एउटा भूत खेल घर भन्ने छ अरे त्यहाँनिर, कहाँनिर त्यहाँ दिउँसै डराउँछ अरे।
अँ त्यो घरमा जान्छौँ।
हामी चाहिँ कता बस्छौँ भन्ने कुरा हो।
जाउँ न जाउँ, माथिको पुगेकै छैनौँ।
कहाँ
पुगौँ न माथि सल्लाहतिर पुगौँ न पहिला।
त्यहाँसम्म स्कुटरको कन्डिसनले बवाल बनायो क्या, नत्र त आउनु।
अलि माथिसम्म जाउँ, स्कुटर कतै रोकेर जाउँला क्या। यहीँ हिँडेर सोच्नुभन्दा पनि पहिला हिँडौँ अलिकति माथि, त्यो गाउँसम्म त जाउँ न एटलिस्ट। कता जाने भन्ने कुरो त्यहाँबाट सोचौँला।
मलाई अर्कै प्रेसर परिसक्यो क्या फेरि यो बिग्रिएर यार मान्छे।
के चाहिँ के भयो?
यसले काम गर्न नगरेपछि अर्को तनाव भयो क्या मलाई चाहिँ।
किन गरिरह त?
यस्तो होइन नि त, यो त बिग्रिया हो नि त, यो यसले काम गरे हो।
ओह्रालोमा त आइहाल्छ नि।
ओह्रालोमा आउने कुरा भएन नि त, ओह्रालोमा आउने कुरा
अँ कतिसम्म तान्दा लैजानु, रोकौँला क्या त्यसपछि।
बसेन बस अस्ति छ समस्या के को समस्या हो भन्ने बुझेन कि।
के भयो त अब त्यो त?
यो चाहिँ अब नम्बर ल्याइएन हिजो, एउटा ग्यारेजवाला नम्बर फेरि नजिक भए पनि अब पर्न यो एरियामा ग्यारेज पाउनु
त्यो तपाईँले पहिले जता जुन ठाउँ बनाउनुहुन्थ्यो नि त्यो यही ठाउँ बनाउँदा राम्रो हुँदो रहेछ क्या है।
त्यो गराउनु पर्ने छ।
नयाँ ठाउँ चेन्ज गर्नुभयो।
नयाँ भन्दा पनि अब हिजो त्यहाँनिर यो फ्युल मात्रै फेर्न गएको हो नि त। त्यो स्विच फेर्न त 1.5-2 सयको जाँच पनि फेर्नलाई केही थिएन।
त्यो त त्यहीँनिर छ र भन्ने भयो। उनीहरूलाई आयो कमाउने धन्दा, यो घर भन्नु लाग्यो यो घर भन्नु लाग्यो, बिगार्दिए। बिगारेपछि फेरि त्यहीँ आउँछ केटो पनि। के मजाको ठाउँ रहेछ त स्कुलको, के भन्छ होला प्राङ्गण, स्कुलको के भन्छ बिर्सेँ क्या, स्कुलको के भन्नुहुन्छ क्या यो प्राङ्गण, कस्तो नआएको यार स्कुलको प्राङ्गण होइन, टक्कको रहेछ नि त्यो त फेरि कहाँ दामीको क्या होइन। उकालो देखिरहेको छ क्या होइन, झर्नुपर्छ होला क्या।
यस्ता सामान्य उकालो पनि तान्दैन, कस्तो बिजोग भयो। पहिला त यस्तामा त उड्थ्यो उड्थ्यो।
भने यो त मजाले काट्छ त, कहीँ झर्नु पर्ने थिएन, झर्ने जस्तो बाटो हिँडेको छैनौँ है।
कहाँ छ नर्मल
आहा राम्रो छ क्या बाटो काटो।
त्यस्तो
जाने भए जाऊ माया, जाने भए जाऊ, जाने भए जाऊ माया, जाने भए जाऊ। कस्तो राम्रो, जाने भए जाऊ।
यो बाटो होइन कि क्या यार, त्यही बाटो हो कि जस्तो लाग्यो।
यही हो, यही हो। उता त दाउरा छ नि सिद्धिको, अलि अगाडि गयो नि थाहा हुन्छ।
होइन, हामीले सुटिङै गरेको ठाउँ यहीँ हो कि।
तपाईँहरू सुटिङमा यहाँ आउनुभएको?
हामी बस्यौँ घरै यही त हो।
तपाईँ चाहिँ के भन्नुहुन्छ यसमा?
कलाकार
जीवन त होइन
यही घरमा बस्ने हामी।
ए तपाईँ नै पुग्नु भएको रहेछ त, ए यति माथि पुग्नु भएको रहेछ। म तल तल गरेर धाकिदिइरहेको रहेछु है, यस्तो यस्तो भनेर।
यहाँ ठिक छ क्या, राम्रो छ, घरहरू राम्रा छन्।
अनि यहाँ पानी घट्टो पनि यतै कतै होला।
पानी घट्छ त यति यता त हुने कुरै भएन। अब झर्नुपर्छ होला तपाईँ।
अनि यत्रो उभरे ठाउँमा आएको मान्छे सुटिङमा आएको पानी घट्टो थाहा पर्ने हो कि नै? हो, यस्तो चिज चाहिँ हामीबाट गल्ती भयो, हामीले यस्तो चिजहरू देखाउन सक्थ्यौँ तर देखाइएन होइन।
होइन, अर्को दिन छ त, के अरे दिन आउँदैन।
दिन पनि आउँछ रात पनि आउँछ, तर समय जान्छ पर्खँदैन।
यो आज बैठकको साथमा लाएर आज काम होला जस्तो मानेकै छैन मतलब।
किन
यो घुम्ने मात्रै भइरहेछ अनि सकी मन्दिरमा लग्छ, सकी डाँडामा लिन्छ, सकी सकी ग्यारेजमा लिन्छ, तरिका हो यार।
सही ग्यारेजमा लाग्छ। तर यत्तिकै व्यवस्थित चाहिँ हुनुपर्छ।
ड्याम भनेको चाहिँ यतै नै रहेछ क्या, यही माथि नै रहेछ ड्याम। त्यो माथि बुढाले भन्थ्यो नि, किनभने त्यहाँबाट सर्लक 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 भएर जाने यहाँ हो क्या हामी।
ए हो र नि,
बाटो साह्रै ल्याङ छ, भुवनमा एकचोटि गएको बाटो यही नै हो।
हिँड्दै
कहाँ हिँड्दै स्कुटरमा, यही स्कुटरमा 3.5 घन्टा लाग्यो, 20 किलोमिटर हिँड्नु।
कसको यही? त्यो के थियो त्यहाँ उद्देश्य चाहिँ?
ड्याम चाहिँ दामी छ अरे, हेर्न जानुपर्छ भन्ने थियो।
त्यो खोलाको ड्याम पुरै कालो ड्याम पुरानो के के
होइन, त्यो नयाँ बनाएको रहेछ क्या एकदम।
ए त्यो त थाहा छैन, म त पुरानो ड्याम भनेको क्या बुढा, मैले त त्यो सुन्दरी जलको माथिको पुरानो ड्याम म चाहिँ त्यो भनेको खासमा, त्यो चाहिँ भनेको मैले।
त्यो थाहा छैन मलाई।
यहाँ चाहिँ हामीले के धमिलो आयो कि चिसो भएर त्यस्तो भयो कि क्या?
हो कि
खानेपानीको टक्कै बाटोमै धारा रहेछ, मन्दिर जाने बाटोमा।
त्यसलाई पनि फुलफिल गरिहालौँ न, त्यसलाई पनि
ए फुलफिल त के इङ्ग्लिस शब्द बोल्नु पऱ्यो। अनि यो यसले बर्खा त यही बाउले हो नि, यसले पनि बवाला खोज्छ होला क्या है।
हिन्दी बोले जस्तो लाग्यो के
यही खोलाले क्या यहाँ खतरा आउँछ होला कि यही खोलो पनि क्या, माथिबाट आएको छ नि यो।
सायद है।
दामी देखिरहेको छ है यो चाहिँ, यो मजाको लोकेसन छ होइन। यहाँ यस्तो हुन्छ नि सिनहरू कस्तो फाइटमा यसो गुन्डाले चारेको,
यो धारो चाहिँ कस्तो हुनुपर्थ्यो भने नेचुरल देखाउनु पर्थ्यो क्या।
ढुङ्गे धारा हुनु पर्थ्यो क्या। सर यहाँ कस्तो के सिन गर्न मन लाग्यो तपाईँलाई यो देखेर?
धाराको सिन
धाराको मात्रै नभएर यो यस्तो सिनहरू कैद गर्न पायो कि पाएन?
पायो।
यहाँ चारेको सिनहरू, लखेटेको सिनहरू है, त्यो यस्तो दामी हुन्छ होला है।
बलात्कारीले त त्यस्तै सोच्नु त हो नि, आफू जस्तो क्यारेक्टरमा नआउनु यार जति बेला पनि। यहाँ लभ सिन पनि हुनसक्छ,
जस्तो त्यही त लभ सिन पनि हुनसक्छ। अनि मतलब ड्रोन हान्यो भने चाहिँ यो बाटोमा दौडी पनि रहेको छ क्या पुरै, अथवा हिँडी पो राखन् कि
बुझेँ मैले।
यस्तो टाइपको। अब यहाँ त कमेडी त के नै गर्न मिल्छ र। धेरै कागेश्वरी काग है,
माथिबाट रहेछ जान्छ। ल हामी फाइनल्ली चाहिँ कागेश्वरी मन्दिरमा
ए धारा त यो रहेछ नि त खास है।
हजुर
हेर्नु ढुङ्गे धारा, पानी अलिकति खाइहाल्नुपर्छ होला त
म त यहाँ होला सोचेकै थिइनँ त।
खोलामै बड्डे।
बाँकी कुरा चाहिँ अब मेरो
मैले अस्ति नुहाएको यही तल त हो नि, यसको पानी रहेछ, यही तल रहेछ सर, राम्रै ठाउँमा रहेछ।
चट्ट एउटा भिडियो बनाउनै पर्छ यस्तो ठाउँमा।
हाम्रो मेन कागेश्वरी माता।
साबुन पनि रहेछ, नुहाइदिनु क्या हो यार।
तपाईँ त मौकाको फाइदा उठाउने मान्छे हो नि फेरि।
ढुङ्गा काम छ नि त।
यो ढुङ्गे धारालाई के भन्नुहुन्छ ढुङ्गे धाराले? ढुङ्गा ठिक हो जीवनमा? यो ढुङ्गाबाट बगेको पानी ठिक छ होइन स्वास्थ्यको लागि?
सक्छ मेरो एउटा यस्तो आइफोनबाट भिडियो खिच्छ तिमीले। है अनि चट्ट यहाँबाट खिच्दै ल्याउँछ, त्यो कागलाई पनि जुम हानेर देखाउँछ ल।
कागसम्म हामी पुग्न सक्दैनौँ, माथिबाट पुग्छौँ होला है।
यहाँको घन्टी सन्टी डरै रहेछ नि। काममा हिँडेको मान्छे होइन, एउटा काम गरेपछि मलाई टिपेर तल फालिदिनु मन लाग्छ।
अँ त्यो सबैलाई हुन्छ, हामीलाई पनि उमेरमा त्यस्तै हुन्थ्यो।
त्यसो होइन,
यो के भन्यो भने
तल के भगवान्कै मूर्ति रहेछ के रहेछ।
तल पनि छ, तलको भन्दा त्यहाँ माथिको चाहिँ एकदमै महत्त्वपूर्ण चिज हो। हामी यहाँ धेरै समय बितायौँ है सर, नुहाइ धुवाइ गरियो, टिकटक सिकटक बनाइयो, त्यो आउँछ नै होइन। अनि काम केही छैन, घुम्नै आएको जस्तो भयो, त्यो पनि होइन। त जस फ्रेस पनि बनायो, अलिकति माइन्ड ठन्डा पनि बनायो। तलतिर एकदम रमणीय ठाउँहरू छ। म सायद यही तल होला जस्तो लाग्यो, मैले नुहाएको थिएँ कि यस्तो तल। कागेश्वरी मन्दिर एउटा कागको मूर्ति भएको ठाउँ।
मेल लाग्दैछ अरे नि त,
यसको बारेमा विविध कुराहरू सुनिँदैछन्। मैले जानेको, मैले बुझेको चाहिँ धेरै छैन यहाँ फर्स्ट टाइम आएर पनि। ऊ त्यहाँ पारिबाट आएको हामी चाहिँ जङ्गल जङ्गल हुँदै। अब त्यही हो, अब एकचोटि आएको बेला फेरि यहीँ पुगिसक्यौँ, त्यति किन नउक्लिने भन्ने कुरा हुन्छ क्या। त्यो चाहिँ मेरो मनले अलिकति मानेन, नत्र अब हामी फेरि धेरै अलमल्ली राखेर पनि काम भन्ने चिज पनि गर्नुपर्ने चिज हो फेरि।
बिताइहाल्यो नि त यहाँ।
त्यसले गर्दा त्यहीँबाट चाहिँ हामी कता बसेर लेख्ने भन्ने कुरा अब सोच्दैछौँ।
हामी चाहिँ कागेश्वरी नगरपालिका कागको
मेन उद्गम स्थलै यही रहेछ क्या, त्यो ठुलो मन्दिर यहाँ। बाटो ठिक छ तर अलिकति बाँकी बनाउँदै बन्ने क्रममा छ, अब त्यसलाई के भन्ने, बन्ने क्रममा अब कम्प्लिट बनेको छैन, त्यस्तो रहेछ खासमा। नेपाली सेना उपत्यका
बनाउँदो रहेछ, मेला लाग्ने कुरा छ अरे।
बाहिनी अड्डाको अगुवाई तथा श्री चण्डीदल गणको पहलमा
काठमाडौँबाट अलि नजिकै छ, तपाईँ शनिबार यसो छुट्टीको दिन मेला हेरेर यसरी आउन सक्नुहुन्छ।
ऐतिहासिक पवित्र धार्मिक स्थल कागेश्वरी धाम पैदल जाने बाटोमा ढुङ्गा छाप्ने कार्य सम्पन्न। एकदम
यहाँनिर कागेश्वरी महादेव के के लेखेको छ, तपाईँ आफै पढ्नुहोस्, म आफै पढ्दिनँ। त्यो आर्मीका लोगाहरू छन् त, आर्मीका लोगाहरू छन् त।
उहाँहरूले नै बनाएर रहेछ नि त, त्यो भएर कागेश्वरीको मेन अर्थ कहाँबाट कसरी रहन गयो भन्ने कुरा चाहिँ यहाँ खुल्छ। अब कागेश्वरी नै टक्क हुनुहुन्छ मेन आकर्षक।
आकर्षक भने के हो?
अब काग नै, हाम्रो काग पूजा हुन्छ नि, उहाँ नै हो हाम्रो काग, कागेश्वरी माता हो उहाँ। हजुर, उहाँ नै हो हाम्रो माता होइन,
माता हो।
कागेश्वरी माता
काठमाडौँ नजिकै छ, शनिबार चाहिँ यसो टक्क टाइम मिलाएर आउन सक्यो भने त।
एकदमै। त्यही तलको धारामा हामीले चाहिँ एकदमै अहिलेसम्म ढिलो गरेको भनेको। अनि छहरा मजासँग खसिरहेको, बर्खा त ठुलो हुन्छ होला है।
एउटा मोबाइल माथि गएर खिच्न राम्रो छ जस्तो लाग्यो मलाई।
त्यहाँ पनि पुग्छौँ एकचोटि हामी। त्यो पुलमा पनि चढ्छौँ कस्तो रहेछ। यही हो अब यहाँ अब अहिले हिउँदको समय फागुनको महिना हो, त्यही भएर यहाँ पानी साँधै छ, यो ठुलो हुन्छ होला पछि। एकदमै यो प्रकृति नै यसरी नै राम्रो चिज दिएको छ कि यो उमा हाम्रो मेन कागेश्वरी माताको स्थलमा चाहिँ नि त्रिशुल गाडिएको छ। माथि आउनु ल सर। यहाँ अझ यो व्यवस्थित बन्ने प्रक्रियामा छ, यो अब अझ व्यवस्थित बन्छ। मूर्तिहरू गणेश भगवान। यो त दुईटा बाटो रहेछ। ए यो खतरा रहेछ यार सिस्टम। यताबाट गएपछि त्यताबाट ओर्लिने, यताबाट छैन क्या, तलैबाट आउनु पर्दो रहेछ जस्तो लाग्यो कि। यहाँबाट त यो बाटो नै यहीँबाट यतापट्टि र उतापट्टि बाँडेको रहेछ क्या। यो बिचमा यसले बाटो छुट्याएको रहेछ। यो बाटोबाट आउनु है यताबाट। कागेश्वरी माता। ए यहाँ त ऐना पनि राखिएको रहेछ। यहाँ गुरुबाको बस्ने ठाउँ, कागे मेन काग उहाँ हुनुहुन्छ। यो खोलो यस्तो तरिकाले आउँदो रहेछ यहाँबाट। ए पछि त यो पानीले नै पुर्छ जस्तो लाग्यो मलाई। यो त पछि पानी आउँछ जस्तो लाग्यो क्या। यहाँबाट पानी खस्दो रहेछ नि त। त्यहाँ बर्खा त पानी पर्छ होला है। ए
यो बार नआएर जान्छ पानी,
ओहो,
ठुलो हुन्छ, कागसम्म पुग्छ।
कागसम्म पुग्छ पानी त निकै ठुलो हुँदो रहेछ त।
माथि गएर
ए मलाई त्यही लाग्यो कि, हेर्नु त पानी हिँडेकै यो छ नि त, यहाँ त ठुलो आउँछ जस्तो लाग्यो कि। यसमै आउँदो रहेछ क्या, हेर्नु त यो खस्ने पानी।
अलिकति पनि गर्नुपर्छ, राम्रो छ रहेछ, बनाउँदै पनि रहेछ होइन। यसरी झर्ना सर्ना आइरहेको छ यहाँबाट।
यो त यहीँ खस्दो रहेछ पानी त। अनि पछि त ठुलो आउँदाखेरि त
यो पुजारी बाबुको पनि जान्छ जस्तो लाग्यो मलाई, बर्खा पनि पुजारी बाबुको पनि जान्छ होला सायद।
जान्छ भन्नुभयो त। पानी पुरै पस्छ अरे क्या। उयो कागसम्म भेट्छ अरे क्या पानी, त्यो कागमै पर्ने अरे क्या पानी।
ल यहाँनिर यस्तो यस्तो भगवान्को एउटा आस्था राख्ने सायद पनि राम्रो रहेछ होइन।
के के छ अरू यहाँ? यहाँ हाम्रो भगवान् हुनुहुन्छ।
Okay,
यहाँ त्रिशूल घन्टाहरू शङ्खा।
thank you so much, thank you, thank you everyone. अनि यति यस्तै यस्तै हो, काठमाडौँ नजिकै छ, शनिबारको दिन छुट्टी मिलाएर टट्ट गर्लफ्रेन्डलाई ल्याएर आउने ठाउँ हो यो होइन। अब गर्लफ्रेन्ड नहुनेहरू हामी जस्तै पाङतुरे पाङतुरे साथीहरू मिल्ने आउने ठाउँ पनि रहेछ यो। त्यही नै हो, मजा आयो होइन, रमाइलो रहेछ, राम्रो रहेछ ठाउँ, सर्लक्क हेरियो। मैले पुजारी बाबालाई पनि सोधेँ चिना हेराउने काम हुन्छ कि नै भनेको, उहाँले चाहिँ चिना चाहिँ हेराइन्न, बिहा से पूजासुजा हरेक कुरा हुन्छ पनि भन्नुभएको छ। तपाईँहरूलाई बिहे गर्नु छ सट्ट टट्ट यस्तो ठाउँमा आएर होइन, घरकाले मानेका छैनन्, बुढाबुढीले
उस्काउनु अझ उस्काउनु।
होइन घरकाले मानेका छैनन् तपाईँ।
कसले उस्का भन्दाखेरि तपाईँको नाम जाला नि।
त्यही हो। तर त्यो के हो त्यहाँ अर्को विशेषता के छ भने चिसो पानी छ होइन, पिउनु पनि मिल्ने नुहाउनु पनि मिल्ने क्या मेन त है।
हो, सही हो।
फ्रेस बनाउँछ क्या माइन्ड। परमेश्वरले टाउको बनाउनु भएको, टाउको नै एकदम ठन्डा दिमागले सोच भन्छ नि कहिलेकाहीँ।
टाउको निदायो नि त त्यसमा।
मैले चाहिँ आज त्यो सौभाग्य पाइनँ, म खेलेँ पानीसँग, जे होस् खाएँ पानी, पानी टन्न खाइयो यताउता गर्दा गर्दै है।
मनन गर्नु चाहिँ ठुलो कुरा हो क्या।
जुन मैले गरेँ होइन त।
मैले चाहिँ भोगेँ, त्यो भोग्यो भन्दा तिमीले चाहिँ अझ धेरै लियो जस्तो लाग्छ क्या। कुनै कुनै चिज त्यस्तो हुन्छ। मेरो टाउको निदायो अन्त तिमीले निदायो भन्दा पनि बढी चाहिँ फिल गर्यो।
मलाई चाहिँ
त्यो कुरा चाहिँ राम्रो। अनि हामी चाहिँ यहाँ माथि पनि गइहालौँ।
सिटी सिटी यता जताकतै हिँड्न सिटी छन् होइन।
यहाँ चाहिँ निर्माण कार्य पनि धमाधम भइरहेको छ यहाँ चाहिँ। म तपाईँलाई सकेसम्म काठमाडौँको भ्याली पनि यहाँबाट देखाउँछु, नजिक नजिकै छ होइन।
आज मौसम प्रतिकूल भएका कारणले स्पष्ट नदेखाला होइन, तर देखिन्छ देखिन्छ। ए हाम्रो पुजारी बा बस्ने त्यो होला यहाँ।
यो चाहिँ किचनको सामग्रीहरू यताउति देखियो यहाँनिर।
ए
त्यो सायद
पुजारी भएको
पुजारी भएको पनि हुनसक्छ,
नभएको पनि हुनसक्छ।
काम गर्नेहरू पनि हुनसक्छ। यो तपाईँले देख्नुभएको चाहिँ काठमाडौँ तल छ। सरलाई होइन, यहाँबाट क्यामेरा देखाएको क्यामेराले देखाएको छैन, मलाई थाहा छैन गोप्रोले।
यहीँनिर हो, नजिकै हो।
यहाँ चाहिँ जङ्गलहरू छ, हेर्नु त, हाई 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 हाई, यस्तो राम्रो जङ्गलहरू छ, झाडी छ, चट्ट छ।
ए तलतिर पनि बाटो बाटो के चाहियो।
तपाईँलाई कुनै चिज सिर्जना गर्नु छ, तपाईँलाई केही लेख्नु छ भने झाडीमा आएर एकदम मजासँग लेख्नु।
यताबाट आउँदो रहेछ खास खोला। अनि यहाँ चाहिँ मेन मूलहरू जाग्ने कागेश्वरीको मेन उद्गम स्थल भन्छ यो कागेश्वरी मनोहरा नगरपालिका।
यस्तो ठाउँमा सिर्जना भएर होला प्रायः चाहिँ यो ठाउँहरूमा चाहिँ गर्लफ्रेन्ड भइदियो भन्ने चाहिँ लाग्छ बेला बेला। त्यत्रो राम्रो ठाउँ छ, सो इन्जोय गर्नु होला, आउनु कागेश्वरी।
घुमौँ कागेश्वरी, हेरौँ कागेश्वरी।
ओके, अहिलेलाई भने चाहिँ म राख्छु। मैले चाहिँ एकदम भरपुर मनोरञ्जनले, आनन्दले हामी चाहिँ एउटा चाहिँ सानो सानो एउटा स्क्रिप्ट लेख्ने क्रममा चाहिँ यहाँ आएका थियौँ। बबाल रमाइलो भयो, बब्बालै राम्रो भयो। हस्, thank you so much, सबैजनाले हेर्दै गर्नुहोला। फेरि हामी अर्को भिडियोमा भेट्ने नै छौँ। धन्यवाद। के भन्नुहुन्छ?
ल
भिडियो चाहिँ खिचेँ मैले, तर माथि माथि मात्रै खिचेँ कि
मेन फोकस कहाँ भयो भन्ने कुरा हो कि के हो। त्यहाँबाट हामी त उक्लेर उताबाट घुमेर गएको कि त्यहाँ बन्दै रहेछ।
बस्नलाई चाहिँ हामी कहाँ
बन्द रहन्छ कि बन्दै रहेछ कि त्यहाँ बनाउँदै रहेछन्। मेरो फेरि स्ट्यान्डअप कमेडी हो यो।
एक घन्टा आउँछ होला फेरि भल
करस हुन्छ त्यो त। यसरी 2 घन्टा गर्ने सोचिरहेको छु। एउटा फिल्मै हो यो चाहिँ, नयाँ फिल्म। म फिल्म बनाइरहन्छु बेला बेलामा,
तपाईँसँग नसकिने
सकिन्न पनि।
हामी बस्छौँ कहाँ गएर क्या,
अब यतैतिर बस्नु होला क्या यो हेर्दै होइन। यहाँ अलि ठिकै छ नि त यहाँ बस्नलाई
यसको छतमै ठिक छ कि जस्तो लाग्यो मलाई।
हो, किनभने एउटा कागेश्वरीको माताको आशीर्वाद। के छ यहाँ खानेकुरा त केही पछि आएन होला होइन। पुजारी बाले खाइसक्नुभयो होला। ऊ त्यहाँ मान्छेहरू आउने दर्शन गर्ने एकदम एक्साइटेड हुने कुरा त छँदैछ नि। देखे जस्तो मान्छे देखेँ यार, फेरि म फेरि झुक्किन्छु कि मान्छे फेरि देखिरहेको मान्छेहरू हुन सक्छन् भनेर। गजब है गजब है।
ओके ओके, यहाँ बसौँ,
बिजुली पनि आइपुगेको रहेछ यहाँसम्म। ल यहीँ बसौँ,
अन्त जान सकिन्छ जस्तो लाग्यो मलाई।
बस्ने त यहीँ।
यहाँ बसौँ, स्क्रिप्ट निकालौँ, हाम्रो पनि केही काम छ होइन।
अब कति टाइम पनि हेर्छौँ होला एकचोटि है। ल के हो टाइम त सर?
कति
2 बजेको चड्डा 13 होइन 1:30 भएको छ।
नगर है बैठक नगर, यसो नगर भनेको होइन सर भने जस्तो लाग्यो। मलाई स्क्रिप्ट के थियो भने सब बिर्सेँ मैले।
त्यो स्क्रिप्ट हेर्दा हेर्दा तनाव भएर तलतिर कुद्यो नि।
त्यही पनि अहिले ढुक्क त छ कमसेकम।
अहिले ढुक्क छ। कलम भन्ने चिज पनि हुन्छ होला कि कता छ मेरो।
अघिल्लो एपिसोडको कन्टिन्यू। रत्नेको घरमा रत्ने धोक्राइरहेको छ, मनमा अनेक समस्या उत्पन्न भइरहेका छन्। रत्नेको बुढी अब अबेर पनि हुन थाल्यो भन्ने खाना पकाउन
ल त्यही हो, हामी अब कन्टिन्यू गर्दै गर्छौँ। अब लेखेको कुराहरू पढेको कुराहरू तपाईँलाई मन पर्दैन होला, मैले अस्ति पनि भनेको थिएँ। हामी चाहिँ त्यो देखाउँदैनौँ। अब हामी एकछिनपछि भेट्नेछौँ खाजा खाने क्रममा।
कति आउँछ के देखाउँछ होला त।
ल है, हामी चाहिँ फर्किन लागेको कति 5 बज्न लाग्यो सर कि कति बज्यो? 4:30 हुन लाग्यो।
4:30 होइन, 5 बजिसक्यो।
यही माथि यो घरमा बसियो, टक्क बस्ने ठाउँमा मजै लाग्यो होइन, घाम ताप्दै टक्क जुत्ता सुत्ता सबै भिजाएको थियो, त्यो फेरि टक्कै सुकाएर अनि
कसले भने
मोचा सोचा होइन।
हो
अब हामीलाई माथिबाटै लेखेर आएको हुन्छ के के गर्ने भनेर, हामी त्यही स्क्रिप्ट अनुसार गर्ने सबै चिज।
सही।
अनि यहाँ एउटा पुल देखिरहेको छु मैले। यो पुल चाहिँ नेपालमा हुन्छ नि, पानी नभएको ठाउँमा पुल भनेर, यो त्यही हो। यो पुलको चाहिँ दरो बजेट आएको जस्तो लाग्यो मलाई, फेरि भन्न चाहिँ नमिल्ने खासमा। कहाँ ए तल केही छ?
होइन, त्यही हामी गएको त
हामी गएनौँ तल।
त्यहाँबाट।
के छ त्यहाँ? मन्दिर छ नि त, मन्दिर छ। पुल चाहिँ खासै यो ए तर के गर्दा खर्च भयो, त्यहीँनिर राख्दा पनि त हुन्थेन होइन? यो झन् धेरै खर्च भएन। यही पुल हो क्या।
यतिको लागि त्यो पुल भयो भने अलिकति आकर्षक पनि होला भनेर ल।
अनेक गर्छन् नेपालीले होइन, त ठिक छ, पुल हुनु नराम्रो त कुरा होइन, हुने ठाउँमा पनि हुनु पर्यो।
हामीले नराम्रो पनि भनेको छैन, हामीले राम्रै हो भनेको पनि छैन।
हामी के न्युट्रलमा छौँ हामी।
के आज 2 घन्टा आउँछ त भल
आजलाई भला भने फिल्म हो आज त,
फिल्म हो? के फिल्म हो तर सर्ट फिल्म?
कहाँ सर्ट हुन्छ लङ नि फुल नेपाली कथानक। कथा कहाँ छ भन्नु होला, कथा लेख्नलाई यो बनाएको छ नि त खास, त्यसमा चाहिँ कथा छ।
सही हो, सही।
यहाँ पनि केही राम्रो चिज बन्दैछ, आशा गरौँ। भर परौँ कि नपरौँ, भर पनि परौँ, काम हुँदैछ होइन। यहाँ पनि मन्दिरकै डिजाइन, ए केही प्रतीक्षालय जस्तो हुन्छ नि। र तपाईँहरू यो ठाउँमा आउनुभएको छ छैन कमेन्ट गर्नुहोस्। कागेश्वरीको मेन
क्यामेराको अगाडि मलाई लजाउँछु क्या अलिकति।
बानी लजाउने छ अलिकति। उहाँ यस्तो चाहिँ ज्वाइँ भन्दाखेरि पनि लजाउनु भएको थिएन, तर यो क्यामेरामा कैद गर्दाखेरि चाहिँ
म ज्वाइँ लाइफमा ज्वाइँको अनुभव गर्न पाइएको छैन, सिङ्गल छु। कोही केटीहरू हुनुहुन्छ भने खबर गर्नु होला। होइन, के गर्ने, भाग्यमा त्यति पनि दिएन।
म यतापट्टि हेर्छु सर, यतापट्टि लिएर आउनुहोस्। हजुर अब बोल्नु।
म अब बोल्दिनँ नि त, किनभने बोल्ने बेला बोलिसकेँ म, अब किन बोल्छु म? कुरो त्यस्तो।
हो र?
नमस्ते, हेलो। कुरो त्यस्तो छ, हेर्नुहोस्, मोबाइलै तेर्स्या मान्छे मैले देख्छु यहाँनिर। एकजनाले छोड्नु भएको छैन, अर्कोजनाले हेलो भन्नुहुन्छ, के म त्यस्तो।
अब यस्तै छ, जमाना अनुसार चल्नै पर्यो, कमान अनुसार हट्नै पर्यो।
कान्छा पनि कम त छैन, कान्छाले पनि अगाडि गोब्रो राखेको छ, तर गरेको छैन।
कान्छो पुण्याङ्गो मुल तर फेरि
ए कान्छालाई एउटा असिस्टेन्ट चाहिएको छ,
कान्छोले त सिकायो, कान्छोलाई सिकाउने सबै।
असिस्टेन्ट चाहिएको छ, जहाँ जाओस् जे खाओस् हगोस् मुतोस् पादोस् त्यो सबै हाल्ने होला, खिच्ने होला। एउटा भाइ चाहिएको छ, कोही हुनुहुन्छ भने कन्ट्याक्टमा आइदिनुहोस्। खाना बस्न सहित।
मेल त पाकेको छैन यहाँ,
अहिले मेल पाक्ने बेला होइन क्या,
के भन्छ मेल पाक्ने बेला कहिले हो?
अहिले मेलले हेर त्यहाँनिर भर्खर भर्खर फाल्दैछ,
मङ्सिरमा हो त मेल पाक्ने त।
सायद होला मङ्सिरै होला।
मेल फल्ने मेल फुल्ने अलि पछि हो। यहाँ के लेखाएको छ भने राष्ट्रिय निकुञ्ज अरे यो चाहिँ यहाँ बिरुवाको संरक्षण गरौँ अरे, बोट बिरुवा नचलाउँ अरे क्या।
ए हुन्छ, चलाउने जस्तो त ठाउँ पनि त हुनु पऱ्यो।
अनि जस यो चाहिँ मजाको गरेको छ बाटो चाहिँ। अब यता ऊ राखेको छ, यता पर्खाल भइहाल्यो। अब हामीले एउटा काम गर्न माग्यो भनेको चाहिँ भोक पनि लाग्यो, हामी त्यही भएर पनि हिँड्न खोज्यो। अनि पर चाहिँ मैले सागिनो देखिरहेको थिएँ कि एकदमै। अनि हाम्रो सरलाई चाहिँ सागिनोको बारेमा अलिकति नलेज नरहेछ। अनि त्यो चाहिँ म दुई चारवटा बोट भाँचेर लिएर सरलाई पनि चखाउँछु, म पनि चाख्छु।
सायद मैले चिनिया हुन सक्छु। निकुञ्जभित्र भाषण कहाँ दिन्छ,
निकुञ्ज बाहिरको कुरा हो त्यो, जसमा टिपेर ल्याउँछु त्यो भयो नि भाँच्दैन ल भयो, त्यही भयो।
कहाँ बाहिर।
मैले त्यो मानेँ क्या, त्यो मानेँ होइन।
बस यसरी समाजमा आउनु पऱ्यो।
होइन त्यो त आउनु परेको नै।
समाजमा आइसकेपछि सामाजिक काम गर्नु पऱ्यो।
यहाँ सागिनोहरू देखिरहेको छु मैले, ऊ तल फुलिरहेको छ। सागिनो भन्ने कतिलाई थाहा छ?
यसलाई के भन्छ, यसलाई बस
के भन्छ कुन ऐसेलु? ऐसेलु पाकेको छैन होइन, पाकेको भए खान हुन्थ्यो। सागिनो भन्ने थाहा पाउनुहुन्छ कि हुन्न? अचार पनि खान मिल्ने, अनि यत्तिकै फुल खाएर गुलियो गुलियो हुन्छ सागिनोको फुल। म देखाइहाल्छु एकछिनमा, वेट गरौँ, त्यो देखिन्छ नै।
ल क्या रहेछ।
ए तपाईँको केही प्रब्लम त परेन है? कागेश्वरी धाम प्रवेशद्वार, कागेश्वरी धाम रहेछ नि त खास, चार धाम भने जस्तै होइन।
सही हो, सही हो।
धाम भ्रमण गर्नुभएकोमा धन्यवाद। ल welcome भने खोइ हामीलाई धन्यवाद,
धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद welcome. ए केही पनि हुन्छ।
अघि
म चाहिँ सागिनो ल्याउन आउँदैछु। बाटो अलि अप्ठ्यारो अप्ठ्यारो रहेछ, भिरालो भिरालो।
ठिक छ, केही छैन। म सागिनोको त फ्यानै हो नि त फेरि, किनकि बच्चामा गाउँमा खाएको 3-4 वर्ष भयो यो खाना नपाएको पनि। यहाँको त्यति टेस्टी त टेस्टी छ, तर गाउँको जतिको छैन। ए तितो तितो छ त यार। यो रातो सबै सागिनो नै हो। छन चाहिँ टन्नै रहेछ, तर खासै मिठो चाहिँ लागेन है मलाई यहाँको। हाम्रोको चाहिँ निकै मिठो हुन्छ अचार सचार खानालाई होइन। यहाँको त्यति मिठो रहेनछ। एउटा लेसन, एउटा पाठ चाहिँ के सिक्यो भने ऊ यहाँ पहेँलै छ, निकै मिठो हुने भने सागिनो चाहिँ हामीहरूकोतिरको खाएर यो चाहिँ केही पनि रहेनछ क्या खास, तर खानै पर्यो होइन, खानु त परिहाल्यो नि, अहिलेको समय यस्तो छ। यो चाहिँ काठमाडौँ भ्याली। अब मैले मतिर क्यामेरा फर्क, हामीहरूको जस्तो मिठो चाहिँ रहेनछ, तर जे सागिनो चाहिँ रहेछ। यो निकै मिठो हुने हो नि त खासमा त। ल
यो चाहिँ के अरे खाने कसरी?
सागिनो यो खानु न, फुल खाने हो क्या।
खाने खै कसरी? ल
खानु खानु, यो निकै मिठो हुन्छ कि खासमा,
के हो यो, के हो यसरी खाने? हो मिठो हुन्छ यो?
मिठो हुन्छ। यहाँ खासै मिठो लागेन मलाई, अब हाम्रो ठाउँको जस्तो हुँदैन रहेछ। चाख्न पाएँ मलाई खुसी लाग्यो, जस सागिनो पाइँदो रहेछ। खानु न खानु।
यो दुष्टले यो ल्याइभयो कहाँबाट? यो जङ्गलमा बसेको मान्छेलाई थाहा हुन्छ क्या। यस्तो मलाई पनि खाने हो?
के हो त,
मेरो गोजीमा हालेर लगत त्यसो गर्ने।
म त लगाइहाल्थेँ, मिठो हुन्छ खासै। म मिठो भयो भने यो सबै चाहने थिएँ अलिकति, म एक कागज लगाउने थिएँ अचार सचार बनाउने होइन,
यो अचार पनि बनाउँछन्?
यस्तो गजब हुन्छ। यो खासै मिठो लागिरहेको छैन मलाई चाहिँ फेरि, म जसै खास ल म जस उहाँको तुलनामा यहाँ मिठो माने होइन,
के गुलियो हुन्छ उहाँ?
एकदम गुलियो हुन्छ क्या, रसिलो। यो सुक्या खाएको पुरै रसै छैन, एकदम गुलियो हो नि त पुरै।
के हो अरे यो?
सागिनो भन्नु त
सागिनो हो। यो त पुरै सारेगामा पद निसा रहेछ त।
निसा चाहिँ हो कि। त्यहाँ हेर्नु न, त्यहाँ कति दामी रहेछ,
त्यही त मैले त्यो भन्नै खोज्थेँ अघि, कहाँको हुनसक्छ?
त्यहाँ त टिकटै लाग्छ होला त्यस्तो राम्रो ठाउँमा त है। अब यति आयो त्यति गइएन फेरि।
अँ हो, हजुरलाई त त्यही हो फेरि।
खानु न सागिनो,
कहाँ खाइन्छ त्यसको
कस्तो मान्छे रहेछ, सागिनो पनि खान्न यार, केही थाहा छैन होला।
यो आर्मीले घेरबार गरे होला यो चिज चाहिँ।
हो त्यो जस्तो लाग्यो।
यो हिँडेर आउन नहुँदाखेरि
आर्मी एरिया हो यो पुरै,
यो त एरिया आर्मी नै हो, यो पनि आर्मी नै होला क्या।
आर्मीको बाहिरको एरिया हो यो। आर्मीको भए त कहाँ हेर्नु हुन्छ।
घेरबार गरेको छैन भनेर भनेको।
केही न केही सङ्केत हुन्छ क्या जे भए पनि तिनीहरू यत्तिकै हुन्न कि बोर्ड सोर्ड राखेको हुन्छ। बसाइ चाहिँ गजब हुने है उनीहरूको आनन्द क्या। सागिन सागिन खाने है जङ्गलमा, जङ्गलकोमा स्वच्छ हावा खाने।
अब हामी बाहिरबाट हेर्दाखेरि त्यस्तो हो, तर भित्र पीडा उनीहरूलाई धेरै छ साह्रै।
मिठो लागेन तपाईँलाई? यसको बारेमा केही रिभ्यू दिनु न यार।
यो घाँस खाए जस्तो लाग्यो मलाई।
त्यो नखाए भएर त्यस्तो भयो तपाईँलाई।
तिमीले त पुरै काफल खाँदैन गरेर खान्छ, टिप्दै खाँदैन।
यो फुल फुलेर यसरी खानु मिल्ने हो क्या, पुरै गजबले खानु मिल्ने हो, काफलभन्दा मिठो हो, रसिलो हो यो। अहिले हामीलाई सामान्य तिनीहरू भोक त अहिले पनि मेटाउन सक्छ, तर मिठो रहन्छ त म नत्र धेरै खान्थेँ। म सुरुमै चाखेर यति ल्याएको क्या, मिठो थियो भने म यो पुरै ल्याउँथेँ।
खाइ
के रियाक्सन मात्रै छ त। हजुर
जे होस्, जङ्गलतिर बस्ने मान्छेहरूसँग सङ्गत गर्नुपर्छ भने यही हो, यस्ता यस्ता कुराहरू टेस्ट गर्नुपर्छ।
टेस्ट खानु न बुढा,
गरिसकेँ मैले टेस्ट,
मिठो लागेन होला है, आउँदैन।
स्वादै आएन।
अहिले म खाना खाँदा अलिअलि मिठो हुन लागेको छ, तर सुरुमा चाख्ने बेला त म ए गरेको क्या
यहाँनिर पनि बजारहरू जस्तो बस्नु लागेको छ, अलिअलि घरहरू बाक्ला छन्, त्यहाँनिर पनि बाक्ला छ। अहिले चाहिँ कस्तो रहेछ भने ग्रुप ग्रुप भएर रहेछ यहाँनिर, अनि खाली भागहरू छ।
त्यो।
अब
त्यहाँ ड्याम पनि हेर्न पाइएन है मेलम्चीको पानी।
अबको हामी परिकल्पना गरौँ 10 वर्षपछि
अघि नै माथि गएको थियौँ नि, त्यहाँ बस्छ क्या चाहिँ त्यो माथि अघि नै भन्दै थियो नि 25 रुपियाँ हो, त्यहाँ हुन्छ नि क्या।
त्यहाँ यहाँका जतिका घर त्यहाँ जान्छन् माथि,
त्यहाँ रोपनीलाई कति भन्छ थाहा छ आनालाई?
कति
अहिले 7 भनेको छ भने त्यति बेला 30-40 त्यो जान्छ।
त्यस्तै होला।
अर्को कुरा के छ भन्दाखेरि खास फेदी त कति रहेछ रहेछ क्या होइन काठमाडौँमा फेदीको भाग के यहाँ अब यतैबाट फेदी मात्रै देखिन्छ, उतापट्टि जाऊ तिमी सुन्दरी जलपट्टि त्यहाँभित्र उता के अरे हाम्रो
कस्तो गागल फेदी यो भित्रभित्र कुना कुना क्या है,
तिमी यसो माथि डाँडामा गएर हेर त फेदीको भाग त पुरै रहेछ नि त। अनि काठमाडौँ बस्नुको कारण पनि यो होला जस्तो लाग्यो।
पुरै छ क्या त्यो त। सानो यति जस्तो लाग्छ तर प्रत्येक कुनामा गएपछि त्यति त्यति भएको हुन्छ क्या। अब तपाईँ किर्तिपुर जानु भने यत्तिकै छ, उता भित्र बस्नु भने यत्तिकै छ, काभ्रेस्थल यत्तिकै छ क्या, त्यहाँबाट पनि यता जाने भने त्यत्तिकै छ क्या।
हेर त यो भाग
अब गोदावरी जाने भने त्यत्तिकै छ फेरि।
भनेको बस्तिलो भाग चाहिँ धेरै नै रहेछ काठमाडौँमा है।
एकदम नि यो त एकदम यस्तो दामी छ क्या, बटुका जस्तो, यताबाट यता यताबाट यता यस्तो फैलेको
हामी चाहिँ ठक्क मुख्य भाग के अरे भ्यालीमा बस्ने भए हुनाले बाहिर त काठमाडौँको एरियै छैन होला यस्तो भन्ने जस्तो लाग्छ नि त त्यहाँनिर। नर्मल्ली बानेश्वर, कोटेश्वर एयरपोर्ट गर्ने मान्छेले बसपार्क, कलङ्की, चाबेल, चक्रपथ गर्ने मान्छेलाई के हुन्छ भने छैन कि क्या हो, ठाउँै छैन कि क्या हो
त्यही त, बाहिर छैन कि भ्याली नै यति हो कि होइन।
लाग्छ।
उपत्यका त लास्टै ठुलो छ नि कहाँ,
उपत्यका चाहिँ यो बनावटको आधारमा यसरी हेर्ने हो भने धेरै नै रहेछ।
खतरा छ फेरि, विचित्रको छ फेरि।
जस्तो अब हामीलाई चाहिँ कस्तो लाग्छ भने मानिलिउँ हामी काठमाडौँबाट चाहिँ बनेपा जानु पऱ्यो भने, अरे के अरे साँखु जानु पऱ्यो भने साँखु त धेरै माथि हो, हाइटमा छ जस्तो लाग्छ नि त। तर यही हाइटमा छैन क्या,
तर साँगु के हो बेसी हो, गागल फेदी के हो फेदी नै हो, उता काभ्रेस्थली के हो फेदी नै हो त्यो पनि।
फेरि नै। अनि गागल फेरि भन्दा गागल फेरि भने कति माथि त्यति माथि भन्ने हुन्छ नि त एउटा रियाक्सन।
अँ
तर खासमा चाहिँ त्यस्तो छैन नि त। जस्ट नर्मल गागल फेरि भन्दाखेरि त हाम्रो डाँडाबाट हामी देख्न सक्छौँ पुरै।
छ नि त।
अनि मलाई लाग्छ डाँडा काँडा थिए पनि होला अलिअलि यो ठेकेदारहरूले समय मलाई जहाँसम्म लाग्छ है। किनभने यहाँ हेर न, यहाँनिर कहाँनिर छ यार, कहाँनिर देखेको थियो त्यहाँनिर, त्यो त्यहाँनिरको त्यो देखेर ओह्रालो
त्यो के थियो, त्यो त जङ्गल केही थियो होला त्यहाँ,
त्यो कस्तो प्लटिङ हानेको छ, यस्तै ठाडो छ पुरै। राम्रोसँग गरे यी ठेकेदारहरूले सकिसकेछन् प्लटिङ गर्ने।
बाँकी रहेन छ नि त।
अब अलिक गाह्रो नै छ।
यो एरियामा ठ्याक्कै सागिनु पाइँदो रहेछ क्या।
मलाई लागेको यो यहाँनिर पनि त्यो हुन्छ नि हरियो यहाँनिर तरकारी खेती गर्ने, यो पनि प्लटिङकै एरिया होला सायद। कुनै न कुनै ठेकेदारले हान्यो क्या यहाँ पनि प्लटिङ।
हानिसक्यो, गरेको छैन तर हानिसक्यो क्या।
हानिसक्यो हो कि यो।
त्यही त, अब गर्छ केही समयमा, प्लटिङ गर्न बाँकी नै छ तर ठेक्का हान्दैछ क्या, हानिसक्यो नै ठेक्का।
अब हामी के गर्छौँ?
ए त्यो अस्ति ल्याइदिन्छु भने खोइ मलाई,
ए समात्ने हो, बिर्सिएछु हेर्नु, मैले हेर्नै पाएको छैन त्यो छ कि छैन भन्ने।
ल हेरौँ त साँझ गएर चाहिँ। अहिले मात्रै ऊ त्यहाँबाट खिच्दा माथिबाट हामी यस्तोमा देखिरहन्थ्यौँ पुरै, यस्तो देखिरहन्थ्यौँ, यस्तो मजा आउँथ्यो।
अनि त्यो पाउने सजिलो।
जिप्ल्यास गयो भए त भाइ।
ओके, अहिले हामी
सागिनु पनि खानु भएन। अब हामी के खानुहुन्छ तपाईँले, के खानु पल्किनु भएको छ खै मलाई थाहा भएन। यस्तो राम्रो चिजहरू पच्दैन भन्ने पनि सुनेको थिएँ मैले धेरै पहिला, ठ्याक्कै रहेछ पनि भन्ने आज फिल भइरहेछ। धेरैले धेरै चिज नचिन्दा रहेछन्, भट्ट्याउला नचिन्ने मान्छे पनि भेटेँ मैले।
भन्ने
भट्ट्याउला गड्याउला भन्ने चिन्नुहुन्छ, गड्याउला हो, भट्ट्याउला भन्ने पनि त्यस्तै माटोमै पाइने हो, तर अलि साह्रो माटोमा पाइने हो।
गडेउला चिन्छु।
त्यो चाहिँ खनेर खाने हो, तरुल जस्तै हो। फेरि यहाँ कसैले थाहा हुनु के हो भन्यो, के हो के हो, घुम्नको लागि मात्रै आउँछौ क्या, के गर्छ
हामी पुरै कम्प्लिट हुन्छ।
त्यसपछि अगेन अगेन त्यसपछि हामी के गर्छौँ सर, त्यसपछि हामी के गर्छौँ सर, त्यसपछि बुझाउँछौँ, ए कम्प्लिट लेख्न बस्छौँ।
त्यसपछि लेख्न बस्छौँ।
राइट, त्यो के रहेछ यार। अब राम्रो चिज देखेपछि लोभ लाग्छ, यो सबैलाई लाग्ने प्रक्रिया हो, मानिस सबैलाई होइन, मानवको एउटा यो मनोकाङ्क्षा पनि होला, दिमाग पनि यस्तै हुँदो हो, त्यही फिल भइरहेछ यहाँ। आर्मीले पनि सम्पूर्ण भूतपूर्व सैनिक तथा प्रहरीहरू एक हौँ भन्नुभएको छ होइन, यो एकदमै राम्रो कुरा हो। त्यही हो, यही हो, यस्तै हो, उस्तै उस्तै हो, उकालो छ, ओह्रालो छ, भिरालो छ र त रमाइलो छ होइन। आज के भयो सर, आज समग्रमा भन्नुपर्दा आज मुड पनि बिग्रियो है, माथि पनि गइयो होइन, त्यसपछि फेरि साह्रै तरिकाले मुड सप्रियो पनि एकचोटि नुहाइयो, फ्रेस भइयो चिसो पानीले होइन। कागेश्वरी मन्दिर जुन माता हुनुहुन्छ हाम्रो कागेश्वरी, उहाँलाई हेर्न पाइयो, प्रत्यक्ष दर्शन आज उहाँको पाउमा पर्न पाइयो।
जसले गर्दा चाहिँ हामीलाई मनमा एकदम शान्तिको पनि फिल भयो। हामीले पानी पनि टन्न खायौँ, चिसो पानी त्यहाँको, त्यसले पनि हामीलाई एकदम ठन्डा माइन्डले सोच्नलाई सहयोग गरेको छ। दिमाग एकदमै चिसो ठन्डा छ, यसले गर्दा काम पनि राम्रो आयो जस्तो लाग्यो हामीलाई। त्यो आशीर्वाद पनि मिले जस्तो फिल भइरहेको छ मलाई चाहिँ। कामको त्यो रेजुलेसन हेर्दाखेरि चाहिँ क्या, कामको इन्टेन्सिटी हेर्दाखेरि चाहिँ क्लियर भएर अब 4 र 5 को प्लानिङ हुनु भनेको चाहिँ
मोटामोटीमा
त्यसले गर्दा तपाईँहरूलाई हामीले खुसी व्यक्त गरिरहेको छौँ अहिले चाहिँ। मैले दुःखको खिचेन नि त खासमा। हाम्रो दुःख त के भयो भने अलिकति स्कुटरको प्रब्लमले गर्दा फेरि तल फर्केर हामी के अब नगर्ने कि भन्ने पनि थियो क्या। अहिले मैले त्यो कुरा खुवाइदिएँ, तर हामी आज गऱ्यौँ, हाम्रो भाग्य ठुलो रहेछ। हामीलाई माथिबाट त्यस्तै लेखेर पठाएर छ कि यो दुईवटा कुकुर त नभनौँ, यो दुईवटा कुत्ताहरू एकदम भौतारिने छन्। त्यसपछि उनीहरू एउटा कागेश्वरी माताको आसनमा बस्छन् र उनीहरूलाई टिकटक बनाउने त्यहाँ समय दिइनेछ केही समय।
दुईटा कुत्ताहरू
त्यसपछि उनीहरू त्यहाँको यात्रा तय गरेपछि उनीहरू त्यहाँबाट हिँड्दै हिँड्दै अगाडि बढ्छन् र अगाडि बढ्दै जाँदा उनीहरूलाई राम्रो कन्सेप्ट आउँछ। उनीहरू त्यो पुजारीको माथि छतमै बसेर लेख्छन्, लेख्दै लेख्दै उनीहरू राम्रो काम गर्छन् र उनीहरू फर्किने बाचा गर्छन्। खानेकुरा खासै बोकेका हुँदैनन्, ओट्स बाहेक। ओट्स पनि अलिकति बैठक पात्रले खान्छ, किनकि उसलाई माथि भावीले त्यस्तै लेखेर पठाएको छ क्या माथिबाट। अलि यो यसले चाहिँ अलिकति खान्छ है। अनि उसले सागिनु पनि देख्छ, ऊ लोभिन्छ, किनकि माथिबाटै मलाई उहाँले यस्तै बनाएर पठाएको क्या, सागिनु देखेपछि लोभिने। पहिला पनि मलाई एकचोटि भेटाइदिइसकेको हुन्छ कि म त्यसरी परिचित हुन्छु त्योसँग, पहिला एकचोटि खाइसकेको चिज हुन्छ मेरो लागि त्यो सागिनो भनेको चाहिँ मैले गाउँघरमा खाएको हुन्छु कि त्यो अचार पनि खाएको हुन्छु होइन, यतिकै पनि खाएको हुन्छु। तर भगवान्ले फरक चाहिँ के बनाउनुहुन्छ भने यहाँको सागिनो अलिकति मिठो बनाउनु। तलतिर गएको छ आफ्नो घरतिर, ऊ पनि अब साँझ परेपछि जाने त्यहीँ हो, कहाँ हुन्छ र होइन भने होला कि त्यसको घर अब जसलाई साँझ बाँचै दिन्न भने होला क्या, के भनेको छ नि मलाई। अनि त्यही हो, भगवान्ले अब कसरी लेखे माथिबाट भावीले त्यसरी नै हामी अगाडि बढ्ने हौँ। अलिक कुदाउने लेखाएर रहेछ नि यहाँनिर, परमेश्वरले अलिकति बचाउनु भयो। यो हामीले गरेका होइन कि, खास सबै माथिबाट सबै लेखेर पठाएको हुन्छ नि त। त्यही कुरा हो खास। हामीले अब जे जे भोग्छौँ, जे जे गर्छौँ, जे जे देख्छौँ। अनि यहाँ भगवान्ले एउटा कुकुर फेरि बाटोमा छोड्नुपछि दिने भन्ने लेखाएर रहेछ।
बाजेलाई कुकुर नभन नि।
परवीनले हँसाउने छ लेखाएर रहेछ, एकदमै पच्छ भन्ने छ भन्ने लेखाएर रहेछ। त्यो भन्नेले उसले आफ्नो काम गर्यो। यहाँ बाँस काटेर रहेछ, अघि नै माथि लगाएको थियो नि त त्यो गाउँमा, त्यहाँ केही बन्दैछ होला क्या, त्यो त हामीले देखि नै सक्यौँ। कति कुरा घुमाउनु र उयो त त्यहाँबाट घुमाइदिनु चाहनुहुन्छ तपाईँ, अझ नयाँ केही देख्न चाहनुहुन्छ यसमा भनेपछि यता टक्क सब्सक्राइब गरेर जोडिहाल्ने। यहाँ ऊ केही पनि होइन, कमेन्ट टक्कै ठोकिहाल्ने।
दिनु रहेछ रेडियो कहाँदेखिमा पुगिसक्यो
त्यही भने 3-4 ठाउँमा नि भन्नु, अब सबै ठाउँमा नि अन्त कहाँ धेरै ठाउँ पुगिसक्यो नि। भौतारिएका यात्रीहरू सुरुमा हामी गोकर्ण पुग्यौँ फर्स्ट टाइम होइन, सेकेन्ड टाइम उता हामी स्टेसनरी लाकुरी भन्ज्याङतिर गयौँ। थर्ड टाइम हामी यो ठाउँमा छौँ। दुई चार पटक हामीले उता लभ डाँडा हाम्रै चक्रपति एरियातिर बसेर पनि सोच्यौँ। 3-4 जना के अरे हामी 2-3 जना भएर होइन, अलिकति बढाएर बोलाउँ कि भनेको थियो, तर नमिल्दो रहेछ। 3 जना चाहिँ बसेकै हौँ, फेरि सत्य हो। अनि यत्तिकै के गर्ने भनेर फेरि 2-3 दिन बस्यौँ। त्यसपछि मात्रै अहिले हामी यो सिलसिलामा छौँ, हामी क्रममै छौँ, हामी बिचमा पुगेका छौँ कि सर यसको कामको है किन बिचमा छौँ, लगभग बिचमा छौँ भन्नुपर्छ। त्यही हो, यस्तै यस्तै कुराहरू आउँछन् यसबाट। तपाईँ चाहिँ योबाट बाहिर नजानु, like share comment repost post share होइन, के के गर्न मिल्छ अब त्यसमा। फुल वाच भन्ने चिज त झन् एक नम्बरमा पर्ने कुरा हो चाहिँ है। अनि फुल वाच भन्ने कुरा त एक सेकेन्ड पनि नपताएर यसलाई चाहिँ अझ म चाहिँ के पनि भन्छु भने एकचोटि होइन दुईचोटि हेर्नुहोस् क्या, किनभने म फास्ट पनि बोलिरहेको हुन्छु, बुझि पनि रहेको हुन्न हो कि नै। त्यसले गर्दा तपाईँहरू एकचोटि भन्दा पनि यसलाई दुईचोटि हेर्नुहोस्, त्यो पनि फुल फुल कति पनि स्किप नगरिकन हेर्नुहोस्। किनभने यहाँ ज्ञानको कुरा छन्, यहाँ अध्यात्मको कुरा छन्, यहाँ युवाहरूका कुरा छन्, यहाँ बुढापाकाका कुरा छन्, कुरा छन्, यहाँ सबै रिलेटिभ कुराहरू छन्, समाज सोसाइटी र विज्ञानका कुराहरू छन्। आँखा एकदम राम्रो लागेको छ मलाई कुनै पनि, तर मैले यहाँ देखाउन सकिनँ किनभने मतिर क्यामेरा फर्केको छ। पर्फ्युम सरको स्पोन्सरमा अब राम्रो गीत आउँदैछ भन्ने सुनेको छु मैले। सुन्ने त मैले यो अर्कोचोटि अगाडि के भन्छ यसलाई, योभन्दा अघिल्लोको भागमा पनि सुने हो, तर यसम्म भएन होइन। हुन्छ होला एकचोटि आशा राखौँ, भर चाहिँ नपर्ने। त्यही हो, म धेरै बोल्छु फेरि बोलेपछि इनर्जेटिक मान्छे, किनभने अलिकति यही उमेर हो, सबै गर्नुपर्ने पनि हो कि नै।
यसले पनि मलाई जिम्मेवारी देखाउँछ क्या, बोल्नु पर्ने यताउता होइन। ए एउटा बोल्नु पर्ने कम्पिटिसन छ त्यहाँ, मलाई बाख्रा बुचर चाहिँ रेडी गर्नुपर्ने थियो त्यसो भए। त्यहाँ नबोलेर हैरान म, के बोल्दैन कि भाइ, के भएको छ भन्छ भने मैले बुझिहाल्छु होइन त। त्यस्तै ठाउँ छ क्या, दुई तिन ठाउँमा म बोल्दै बोल्दैन क्या, त्यहाँ चाहिँ म यसो बाख्रा बुचर खाएर जानु पर्ला जस्तो छ। ठिक छ, म धेरै बोलेँ भने चाहिँ फेरि धेरै बोलेँ भने 10 चोटि भनिसकेँ होला, त्यही पनि भयो। अरू बोले छैन, म धेरै बोलेँ भने चाहिँ धेरै बोलेको छु क्या। अहिले चाहिँ हामी यताबाट जान्छौँ ल सर, सिधै जान्दैनौँ। अहिले चाहिँ त्यो उसको हाम्रो दाइ एकदमै चर्चित पनि भन्न मिल्छ, एकदमै हाम्रो मौलिक भाषाको उत्थान गर्ने हाम्रो कुलबहादुर ओली, सल्यानी कलाकार, अर्ग्यानिक माटोले जन्माएको कलाकार होइन, एकदमै हाम्रो भद्रगोलमा एकदमै अहिले जीवन्त अभिनय गर्ने, गाउँको एकदम पश्चिमेली भाषा खस भाषालाई उजागरण गर्ने हाम्रो कुलबहादुर ओली, उहाँको नजिकबाट जान्छ, म त्यताबाट भन्छु, त्यहाँबाट जाउँ ल। दाइ हामी चाहिँ यो रमणीय आइपुगेका छौँ। मैले अस्ति नै एकदमै बयान गरिसकेको थिएँ नि, हाम्रो एकदमै क्या यो अर्ग्यानिक कलाकार, सल्यानी माटोले जन्माएको कलाकार होइन, उहाँको एकदमै अर्ग्यानिक चिज के हाम्रो एउटा मेन त हाम्रो सम्पत्ति, हाम्रो हजुरबा हजुरआमाले बोल्ने शब्दहरू जुन लवज एउटा भाषा छ नि, जुन हाम्रो अर्ग्यानिक भाषा खस भाषा, त्यसलाई चाहिँ अहिले प्रचार प्रसार बचाउन खोज्नु भएको छ। त्यो भनेको एकदमै ठुलो महान कार्य हो उहाँको। उहाँ जस्तो व्यक्तित्वलाई आज हामी हाम्रो यो सानो एउटा क्यानभासमा कैद गर्न पाएपछि हाम्रो लागि पनि एउटा ठुलो सौभाग्यको कुरा हुन्छ। यही हो क्या, यही भित्र हो। एकचोटि फोन ट्राई गर्छ होला
किनकि हाम्रो अद्भुत
क्षमतावान, अत्यन्तै सल्यानी माटोले जन्माएको, सल्यानी माटोले पानी खाएको, अर्ग्यानिक चिजहरू खाएर हुर्किएको मण्डलामा त तपाईँ पनि एक्टिभ।
होइन।
यही हो साथीहरू, यही हो हाम्रो दाईको चाहिँ अर्ग्यानिक फार्म। यहाँ आएर पनि तपाईँले मण्डला नि पुरै थिएटर हाम्रो एक्टिङसँग सम्बन्धित छ, यो पनि अभिनयसँग यसले रिलेट राख्छ।
मण्डला हो नाम पनि
तपाईँहरू पनि यहाँ गागलफेदीको यो आलापोटदेखि यता पर्छ चाहिँ।
तरकारी लाइन छ अहिले।
सम्पर्क नम्बर एकचोटि अलि
हामी आएको कहाँबाट? त्यही बत्ती बेला ठाउँबाट
सम्पर्क नम्बर अहिले देखिएको देखिन सर, यहाँ सम्पर्क नम्बर
देखाएको छ, म भनिदिन्छु नि नत्र।
ल यहाँ देखियो होला, अब टिप्नुहुन्छ होला सबैले होइन।
753 48 3।
ल फोन हान्नुपर्छ।
पह पह मिलेन, के मिलेन? पह पह ल हेर्नु। डन।
धेरै समयको अन्तरालपछि म लगभग 2 महिनापछि होला नजिकैको स्थान काठमाडौँ रिङ रोड चक्रपथ अथवा त्यसको एउटा निशुल्क सरकारी सार्वजनिक पार्क शङ्ख पार्क, एकदमै रमणीय स्थल जहाँ म नगएको धेरै भइसकेको थियो र आज जाँदाखेरि चाहिँ एकदमै सुव्यवस्थित भएको रहेछ। रुखहरूमा कलर लगाएको रहेछ, पुराना फुलहरू जुन फुलेर सुकिसकेका थिए यो फागुनको महिना जुन मङ्सिर पुसमा फुल्ने फुलहरू सबै कटिङ गरेर त्यो फुलहरू हटाएर अब नयाँ नयाँ बेर्नाहरू नयाँ गमलामा नयाँ तरिकाले सजावट गरिएको रहेछ। एकदमै मन पर्यो यो पर्खाल बारहरूदेखि लिएर सबै कुराको व्यवस्थापन जुन गरिएको रहेछ, यसले निकै मन लोभायो। यो देखिरहेको चाहिँ यो हाम्रोतिर आकाशबेली भन्छौँ, तर मैले शब्दकोशमा आकाशबेली चाहिँ यो रहेनछ खासमा, यसको चाहिँ जरा आउँदैन। यो के लेखाएको थियो मैले शब्दकोशको त्यो शब्द बिर्सेँ, अकसभक्ति यस्तै समथिङ के लेखाएको थियो।
अनि यो पहेँलो हुने एक प्रकारको बिरुवा लेखाएको थियो। यो पहेँलो नै हुन्छ, यो हरियो हुँदैन। यो फुल पनि फुल्छ। अनि यसको जरा कहाँ छ यो पत्ता लगाउन सकिँदैन यतै आकाशबेली चाहिँ। तर नाम यसको आकाशबेली रहेनछ। आ कस यस्तै यस्तैबाट आउँछ आउन चाहिँ। ठ्याक्कै कस्तो कन्फ्युज भएँ कि त्यो नाम अप्ठ्यारो छ क्या। अब हामीले चाहिँ आकाशबेली आकाशबेली भनेर भनिरहेको रहेछौँ, त्यो चाहिँ रहेनछ फेरि खासमा नाम आकाशबेली नै रहेनछ। त्यत्तिकै यसको नाम रहेनछ क्या आकाशबेली। हामीले चाहिँ आकाशबेली भने भएर मलाई फेरि ठ्याक्कै याद आयो, नत्र मैले पनि यसलाई आकाशबेली नै भन्थेँ। तर आकाशबेली पनि भन्न पाएन, अब अर्को के हो त्यो पनि भन्न पाएन कि, किनकि त्यो पनि बिर्सिसक्यो। म शब्दकोशमा हेरेको शब्द थियो त्यो खासमा। अनि त्यसमा लेखेको थियो, यसको अर्थ लेखेको थियो कि यसले पुरै बिरुवालाई ढाक्ने, सुकाउने, फैलिने, तर जरा नहुने, पहेँलो मात्रै हुने भनेको थियो। यसलाई नै भनेको हो ठ्याक्कै। यो औषधि पनि हुन्छ क्या, यो पोलेको, घाउचोट भएको, यसमा पनि यो एकदमै आयुर्वेदिक औषधि मध्येको प्रमुख औषधि भन्दा पनि हुन्छ यसलाई। तर नाम मैले यहाँ भन्न सकिनँ, ठाउँअनुसार फरक फरक भन्लान्। अब त्यो अपभ्रंश भएर अब बोलीचालीमा चाहिँ हामीले सजिलो आकाशबेली नै भन्यौँ, तर आकाशबेली होइन रहेछ। आकाशबेली अर्को रहेछ, अर्काको नाम मैले यसको नाम भनिदिएको रहेछु। यहाँभित्रको यो यहाँभित्र सबै जान मिल्दैन, यो चाहिँ निश्चित घेराबन्दीमा छ। त्यहाँ निकै गमलाहरू छन्, निकै फुल सजावटहरू छन्। यहाँ कुहिने फोहोर, प्लास्टिक, धातु, सिसाहरू चाहिँ यो रेडमा, रातो कलरकोमा चाहिँ नकुहिनेहरू राख्ने, यसमा चाहिँ नकुहिने सामानहरू राख्नुपर्छ। जस्तो प्लास्टिकका, जस्तो बिस्कुट खान्छौँ के खान्छौँ त्यो चाहिँ कुहिँदैन नि त बिस्कुटको प्लास्टिक।
काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन
बिस्कुट खस्यो भने अब त्यो बिस्कुट चाहिँ यता हरियोमा राख्नु पर्यो, अब बिस्कुटको प्लास्टिक चाहिँ यता रातोमा राख्नु पर्यो क्या।
मिसन काठमाडौँ महानगरपालिकाको
अनि यो 3 नम्बर डस्टबिन हो। यहाँ डस्टबिन 1 2 3 4 5 6 7 7 8 वटा डस्टबिन छन् जस्तो लाग्यो मलाई।
डस्टबिन नम्बर 3 कुहिने फोहोर कलरले वातावरण तथा घेराकुलिया
यता जिम गर्ने ठाउँमा पनि छ, बच्चा बच्चीको नजिक त्यहाँ चाइल्ड खेल्ने ठाउँहरू पनि छ, त्यसको नजिक पनि यस्तो डस्टबिनहरू छ।
नकुहिने फोहोर प्लास्टिक धातु सिसा।
त्यसपछि यस्तो डस्टबिन यता चौरको अगाडि पनि छ, यता मन्दिर साइडमा पनि छ भने चाहिँ यो चाहिँ 3 नम्बरको डस्टबिन रहेछ, त्यो पनि लेखाएको रहेछ क्या डस्टबिनमा।
व्यवस्था।
अनि यो चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ यो डस्टबिनहरू प्रदान गरेको रहेछ खासमा सरसफाइका लागि। यहाँ अब मान्छेहरू आउने है, शनिबारको दिन त घुइँचो हुने पुरै, कति कति मान्छेहरू थियो। मलाई चाहिँ आज अलिकति अलि पहिलेको तुलनामा अलिक फरक किसिमको फिल भइरहेको थियो क्या, अनि त्यस्तो किसिमको फिलहरू भइरहेको थियो। गमलाहरू जति नै हेर्नु न, रातो कलरको, यो अर्को शङ्खको डिजाइन चाहिँ यता विभिन्न यो चारै दिशाबाट हेर्दाखेरि फरक फरक टाइपको देखिन्छ।
के राम्रो यो बगैँचा,
अनि यो गमलामा चाहिँ नि विभिन्न किसिमको फुलहरू फुलेको छ।
राम्रो आयो।
गमला बाहेक तल यो के भन्छ यसलाई, कौसी जस्तो यो आली भनौँ न, त्यस्तोमा पनि टक्क यस्तरी राख्दा छ क्या सर। अनि यो रातो फुल यताबाट देखिने लुक चाहिँ यस्तो हो खास। यस्तो किसिमका गमलाहरू सजाएर भरपुर मनोरञ्जन प्राप्त हुने, मनलाई आनन्द गराउने किसिमको यो चाहिँ निःशुल्क। यो लोकेसन कहाँ छ भन्दाखेरि चाहिँ यो चाहिँ अब तपाईँहरूलाई प्रायः जसोलाई थाहा हुने भने चाबेल थाहा छ, सबैलाई प्रायः जसो थाहा हुने भने नयाँ बसपार्क थाहा हुन्छ। यो कहाँ छ त भन्दा त्यसैको बिचमा छ। चाबेलभन्दा यता के आउँछ? सुकेधारा। सुकेधाराभन्दा यता के आउँछ? धुम्बराई। धुम्बराईभन्दा यता के आउँछ? चप्पल कारखाना हो, त्यही चप्पल कारखानानिर छ। अनि यताबाट आउनुहुन्छ भने चाहिँ सबैलाई थाहा भएको भए नयाँ बस पार्क, गङ्गबु, समाखुसी, वसुन्धरा चोक, चक्रपथ नारायण गोपाल चोक, चक्रपथ भाटभटेनी, त्यसपछि अगाडि आउने भने चप्पल कारखाना हो। यो चाहिँ त्यही चप्पल कारखानामा छ। यो चाहिँ यता चक्रपथबाट जाँदाखेरि चाहिँ चक्रपथ यता बस पार्क चक्रपथ हुँदै जाँदाखेरि चाहिँ नयाँ बस पार्क हुँदै जाँदाखेरि राइट साइडमा छ भने उता चाबहिलबाट आउनु पर्यो भने चाबहिल, सुकेधारा, कोटेश्वर हुँदै आउनु पर्यो भने चाहिँ यो चाहिँ लेफ्ट साइडमा पर्छ, देखिन्छ। यो अब बसमा आउँदाखेरि पनि ट्याक्कै बाटोबाट देखिन्छ। यो ठुलो पार्क हो यो शङ्ख पार्क भन्दा यो पुरानो इतिहास छ अरे यसको शङ्ख पार्कको चाहिँ। अनि म चाहिँ बेला बेलामा गइरहन्छु। यस प्रत्येक अब यहाँभित्र चाहिँ कस्तो छ भने अब निःशुल्क हो जाने, त्यहाँभित्र गेमहरू खेल्ने ठाउँ पनि छ। मैले त्यो अलि क्यामेरामा कैद गरिनँ जस्तो छ। त्यहाँ खेलहरू खेल्ने, एकदम जिमहरू गर्ने त्यस्तो पनि व्यवस्था छ, त्यो पनि निःशुल्क युज गर्न सकियो। अनि बच्चा बच्ची लिएर जानुभएको छ भने बच्चा बच्चीको लागि त्यो चिप्लेटी खेलहरू, पिङहरू त्यो प्रशस्त छ, त्यो पनि मजाले खेल्न सकियो। ठुला मान्छेको लागि बस्नको लागि प्रतीक्षालय जस्तो बेन्चहरू, अनि त्यो जस बस्नको लागि डिलहरू, त्यो बेन्चहरू, दुबो, कुराकानी गर्नको लागि, छलफल गर्नको लागि कुनै समस्यै छैन। अनि भित्र चाहिँ के के निषेध गरेको छ भने फुलको यो क्यारेजमा बस्नुहुन्न त्यो निषेध गरेको छ, साइकलहरू लान पाउन्न त्यो निषेध गरेको छ। यस्ता कुराहरू चाहिँ भित्र निषेध गरेको छ, किनभने त्यसको सौन्दर्य, दुबो, फुटबल खेल्न मिल्दैन भित्र। अनि त्यो त्यो कुराहरू चाहिँ भित्र निषेध गरिएको छ। अनि त्यहाँ घुमेपछि यता साइडमा शौचालय पनि छ, अनि त्यो पनि निःशुल्क शौचालय हो, भित्र जाने। अनि बाहिरतिर यसो बदामहरू सुन्तलाहरू पनि बेचिरहेको हुन्छ, पानी यताउता त्यो लिएर गएर बसेर यो मनोरम, यो अब कृत्रिम सुन्दरता भनौँ न, प्राकृतिक सुन्दरता त भन्न मिलेन यसलाई, प्रकृतिको एउटा ठाउँ त भयो, तर त्यही ठाउँलाई सजावट गरेको मान्छेले, यो समुदायले, यो राज्यले नै भनौँ न। यो त अझ शङ्ख पार्क एकाइ समिति छ, त्यो समितिले चाहिँ यो हेरिरहेछ, एकदमै राम्रो। यो प्रायः ठाउँमा त यो त अब जस्तो बालाजु बाइस धारा त्यतातिर त पैसा तिर्नुपर्छ नि त, यसमा पर्दैन। तर त्यस्तै त्यस्तै किसिमको फ्लेभरको यहाँ त्यो जुन मान्छेले पाउनुपर्ने आनन्द त्यो पाउँछ नै क्या। यो मजाको ठाउँ छ, म धेरैचोटि गएको छु। हामी यहाँ विभिन्न लेखहरू लेख्ने क्रममा, कथाहरू बनाउने क्रममा पनि यहाँ धेरैजसो भेटघाटहरू गर्ने एउटा जक्सन जस्तो पनि हो यो ठाउँ। अर्को कुरा यहाँ अब म विभिन्न समयमा यसो तनाव भयो भने कहाँ जाने भन्दाखेरि यहाँ गइरहेको हुन्छु। शनिबारको दिन चाहिँ अलि भिडभाड नै हुन्छ होइन, मान्छेहरू विभिन्न सङ्घ संस्थाबाट यताउताबाट पनि आएर बसिरहेको हुन्छन् होइन, बदाम खाँदै नौलो कुराकानीहरू विषयमा केही आफ्नो कुराहरू राखिरहेका हुन्छन्। यस्तो देखिन्छ, यो गजब छ। यो एउटा खाल जस्तो छ क्या टक्क। यहाँ पहिला बाटो बनेको थिएन त्यो, त्यहाँ अहिले बाटो पनि बनाएको छ हिँड्नको लागि। त्यस व्यवस्थापन धेरै हुँदैछ। यहाँ पनि छ डस्टबिन राखिदिएको छ त्यो रुखनेर, यताको त्यहाँ डस्टबिन, बिचको तल एउटा डस्टबिन, यता माथि एउटा डस्टबिन, अघि नै देखाएको अर्को डस्टबिन, डस्टबिन जे चार पाँचवटा डस्टबिनहरू राखिदिएको छ ठुल्ठुला। समस्या छैन यहाँ खाएको गरेको हो। यो चाहिँ मैले देखेको नयाँ चाहिँ यो रुखहरूमा कलर गरेको छ क्या, कस्तो मजाको कलर गरेको छ, सबै कुनै रुख छुटाएको छैन। रुख मात्रै नभएर त्यो फलामको त्यो बारहरूमा सबैमा कलर गरेको छ, एकदमै राम्रो गरेको छ। यहाँ कलर गरेर कस्तो आकर्षक देखाएको कि हेर्दाखेरि सुन्दर लाग्ने, ऊ पछाडि देखिन्छ नि त्यो सबै कलर गरेको छ नि त। त्यो कलरहरू गरेर सरसफाइ गरेर होइन चट्ट बनाएको रहेछ क्या। अब यो बर्खामा त सबै हरियाली देखिन्छ नि त दुबो सुबो, अनि पातहरू एकदमै हरियाली हुन्छ। अहिले चाहिँ अब पतझर वनस्पति पहाडमा त प्रायः जसो त्यस्तै पाइने हो। अनि यो पतझर वनस्पति चाहिँ अब पात झऱ्यो, पात झरे पनि यिनीहरूले थप सुन्दरता के, अब सुन्दरता त कम भयो नि त पात झर्दाखेरि, तर सुन्दरता कायम राख्नुको लागि आइडिया लगाए पनि हुनसक्छ। तर एकदमै मन पर्यो मलाई सेतो कलर गरेर त्यसपछि यो कलर गरेको छ होइन, एकदमै राम्रो आकर्षक कलर गरेको छ, गजब लागेको छ जस यो हेर्दाखेरि। अनि बाटो यताउता सबै व्यवस्थापन गरेको छ क्या, बस्ने यताउता सबै गजब छ जस। यहाँ अब ऊ त्यहाँ बलुरमा डस्टबिन देखिरहेको छ क्या, रातो र अर्को कलरको। अनि ऊ तल पनि अर्को डस्टबिन, ऊ त्यहाँ उता अर्को डस्टबिन, डस्टबिनै डस्टबिन छ यो, ऊ त्यहाँनिर अर्को डस्टबिन। ए डस्टबिन त यहाँ 8-10 वटा रहेछन्, मैले नदेखाएको रहेछु। त्यो सानसाना बुट्यानहरू पनि छन्, शङ्ख पार्क त्यो भइ नै हाल्यो। यहाँबाट देखिन्छ त्यो के लोकेसनको लागि चाहिँ चप्पल कारखाना, त्यो ऊ पनि देखिन्छ कि के अरे त्यहाँ अगाडि ठुलो होटल छ कि के राधा समथिङ के नाम छ यार, मैले बिर्सेँ। त्यहाँ ठुलो होटलको नाम छ ठुलो पोस्टरमा, त्योबाट पनि थाहा पाउन सकिन्छ कहाँनिर हो भनेर। यो फुलका प्रकारहरू के के हुन् त्यति थाहा भएन। यो साना फुलहरू, चिटिक्क देखिने फुलहरू, थोरै लगानीका फुलहरू होइन। तर यहाँ मेहनत धेरै छ, जसै यो फुलहरू कति महँगो हुन्छ, गमलाहरू एउटैको कति धेरै पर्छ होइन। तर पनि यस्तो किसिमको जुन एउटा प्रदान गरेको छ, हामीले चाहिँ पालना गर्नुपर्ने मेन नियम भनेको चाहिँ हामी यहाँ गइसकेपछि यहाँ भन्यो नि सूचना, फुलको क्यारेजको डिलमा नबसिदिनु होला, शङ्ख पार्क एकाइ भन्छ क्या। बस्नु पनि भएन, किनभने फुलको त्यो डिलमा क्यारेजमा बस्दाखेरि फुल भाँचिने कुच्चिने सम्भावना हुन्छ, किनकि यत्रो लगानी गरेको छ हाम्रै लागि। यो फुल भनेको चाहिँ हेरेर मजा लिने हो, टिपेर छोएर होइन। त्यही भएर यो लोकेसन यताबाट पनि यस्तो यस्तो देखिन्छ, यसको भ्यूहरू यस्तो देखिन्छ, यताबाट यस्तो देखिन्छ, गेटमै यस्तो छ, त्यहाँबाट चट्ट आउन मिल्छ होइन। गेट यस्तो हो, यहाँबाट चारैतिर फैलिनु मिल्यो, यताको बाटो उताको बाटोमा जान मिल्यो। यो वरपर यस्तो किसिमको अहिलेको सुहाउँदो फुलहरू, यो चाहिँ हिउँदे फुलहरू होलान् क्या सायद, जस्तो सिजन अनुसारको फुल पनि हुन्छ नि त।
तपाईँको मङ्सिर, कार्तिक मङ्सिर जुन दसैँ तिहारको बेलामा चाहिँ यहाँ सबै के हुन्छन्, भाइटिका सम्बन्धीका फुलहरू हुन्छन्, जस्तो सयपत्री फुलहरू, गोदावरी फुलहरू हुन्छन्। अनि अहिले चाहिँ यस्तो किसिमका फुलहरू छन्, अत्यन्तै राम्रो छ यो सबै।